बागमती प्रदेशका माननीय मुख्यमन्त्री श्री बहादुर सिंह लामा तामाङज्यू, जसको सम्मानमा हामीले आज यो बधाई तथा शुभकामना कार्यक्रम गर्न गइरहेका छौँ। र मलाई एकदमै म निर्माण व्यवसायी महासङ्घको अध्यक्ष र आजका मुख्यमन्त्री बहादुर सिंह लामाज्यू चाहिँ मेरो मसँगै सहकार्य गरेको एउटा व्यक्तित्व हुनुहुन्छ। उहाँ म महासङ्घको कोषाध्यक्ष हुँदाखेरि उहाँ सहकोषाध्यक्ष हुनुहुन्थ्यो, वरिष्ठ उपाध्यक्ष हुँदाखेरि उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो र त्यसपछि चाहिँ हाम्रो भेट भएन। त्यसपछि चाहिँ उहाँ क्रमशः उचाइ पक्रिँदै अगाडि बढ्नुभयो, सङ्घीय सांसद बन्नुभयो, त्यसपछि प्रदेश सांसद बनेर फेरि प्रदेशको अघि नै भन्छ मन्त्री बन्नुभयो र धैर्यताका साथ आज हामीले हाम्रो मित्र बहादुर सिंह लामालाई बागमती प्रदेशको मुख्यमन्त्रीको रूपमा हामीले यहाँ प्राप्त गरेका छौँ। मलाई एकदमै गर्व लागेको छ, खुसी लागेको छ। मसँगै सहकार्य गरेको एउटा मित्र चाहिँ नेपालको एउटा उच्च पदमा हुनुहुन्छ र उहाँकै सम्मानमा आज नेपाल निर्माण व्यवसाय महासङ्घले यो कार्यक्रम आयोजना गरेको छ। यहाँ उपस्थित हुनुभएका महासङ्घका मानवता सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, महासङ्घका निवर्तमान अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यो कार्यक्रमलाई सफल पाल्नुभएका विभिन्न जिल्लाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू र सम्पूर्ण निर्माण व्यवसाय साथीहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ पाल्नुभएका परिषदका अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरू, यहाँ सबैलाई म स्वागत गर्न चाहन्छु। र विशेष गरेर आज माननीय मुख्यमन्त्री बहादुर सिंह लामाज्यूलाई हामीले मुख्यमन्त्रीको रूपमा प्राप्त गरेका छौँ। हिजो उहाँ एउटा सांसद हुँदाखेरि पनि निर्माण क्षेत्रको लागि उहाँले गर्नुपर्ने काममा चाहिँ प्रोएक्टिभ भएर हरेक आवश्यकता अनुसारको उहाँलाई हामीले कुनै पनि कुरा आग्रह गर्ने बित्तिकै तुरुन्त त्यो कुरालाई अगाडि लिएर अगाडि बढ्नु भएको थियो। र एक हिसाबले भन्ने हो भने महासङ्घको नेतृत्वलाई सफल बनाउने भूमिका निर्वाह गर्ने मध्येका एक मेरो मित्र बहादुर सिंह लामा आज मुख्यमन्त्री हुनुभएको छ। हिजो महासङ्घको विविध समस्याहरू उठ्दै गर्दाखेरि र हामीले यो सार्वजनिक खरिद नियमावलीको संशोधन गर्दै गर्दाखेरि मुलुकको प्रधानमन्त्रीलाई, मुलुकका मन्त्रीहरूलाई कन्भिन्स गर्ने कुरामा, साथ दिने कुरामा पनि उहाँ चाहिँ सदा निर्माण व्यवसाय महासङ्घको साथमा हुनुहुन्थ्यो। र अब हामीले अझ बढी आशा के गर्न सक्छौँ भन्दाखेरि उहाँ मुख्यमन्त्री हुनुहुन्छ र उहाँले हिजोको जस्तै महासङ्घ निर्माण उद्योग र निर्माण व्यवसायको लागि आवश्यक पनि यसको हकहितको लागि जुन योगदान दिनुभएको छ, आज उहाँ एउटा मुख्यमन्त्रीको हैसियतले अझ बढी निर्माण उद्योगको लागि, निर्माण उद्योगीहरूको लागि र देश विकासको लागि चाहिँ एउटा सफल नेतृत्वदायी भूमिका प्रदान गर्ने कुरामा चाहिँ कुनै शङ्का छैन। म यो आशा पनि गर्छु र उहाँलाई मुख्यमन्त्रीको रूपमा प्राप्त गर्दाखेरि हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्छु र उहाँको यो कार्यकाल एकदम सुखद सफल रहोस् र भविष्यमा अझ बढी प्रगति र उन्नतिको कामना गर्दै म मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय।
सभापति एवं निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहज्यू र डाँसमा आसीन हुनुभएका अतिथिगण एवं निर्माण व्यवसायका मानव सदस्यज्यूहरू लगायत पूर्व अध्यक्ष एवं सल्लाहकारज्यू र निर्माण व्यवसाय महासङ्घका पदाधिकारीज्यूहरू र विभिन्न बागमती प्रदेशका अध्यक्ष, निर्माण व्यवसायका अध्यक्ष, उपाध्यक्ष लगायत पदाधिकारी साथीहरू र निर्माण व्यवसायी सङ्घकै जिल्लाका अध्यक्ष एवं पदाधिकारी साथीहरू, निर्माण व्यवसायी साथी सम्पूर्णलाई र म मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज यो कार्यक्रम जुन आज कार्यक्रम गरेर सम्मान र गर्नुभयो। त्यसको लागि आयोजक कमिटीलाई म व्यक्तिगत तर्फबाट र बागमती प्रदेश सरकारको तर्फबाट पनि न्यानो अभिवादन र के अरे उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। विशेषतः धेरै कुराहरू आइसकेका छ र यो निर्माण व्यवसायको धेरै चुनौती र धेरै चाहिँ गाह्रो कामहरू पनि छ र हामी बिचको पनि लडाइँ पनि छ, हामी बिचको द्वन्द्व पनि छ। त्यसले गर्दाखेरि निर्माण व्यवसायका समस्याहरू धेरै छन् र मैले बुझ्दै पनि आएको हो। निर्माण व्यवसायको चाहे प्रोक्युरमेन्ट एक्ट बनाउने बेलामा पनि, सार्वजनिक खरिदी बनाउने बेलामा पनि विभिन्न साथीहरूलाई सम्झाएर मान्यहरूलाई, धेरै मान्यहरूले नबुझेको कारणले गर्दाखेरि हामीले बुझेको र त्यो बिचमा बसेर पनि मैले कोअर्डिनेसन गरेर र जुन भेरिएसनका विषयमा उहाँहरूको जुन तात्पर्य थियो, भेरिएसन भन्ने बित्तिकै सबै काब्ला कुल खान्छ भन्ने चाहिँ धारणा थियो र मैले बुझाएँ। तपाईँहरूले भेरिएसन भन्ने बित्तिकै तपाईँले विभिन्न किसिमका ठाउँहरूमा यता पनि वाल लगाइदियो, उता पनि लगाइदियो, यता पनि लगाइदियो भन्नुहुन्छ र तर त्यहाँ इस्टिमेट हुँदैन, इस्टिमेट नभएपछि भेरिएसन हुन्छ। भेरिएसन बाध्यतात्मक हो, भेरिएसन कुनै पनि उ गरेर होइन। र समस्या समाधान गर्नको लागि यो प्रोक्युरमेन्ट एक्टले जबसम्म यो प्रोक्युरमेन्ट एक्ट राम्रो हुँदैन तबसम्म निर्माण व्यवसाय फस्टाउन सक्दैन भनेर मैले प्रोक्युरमेन्ट एक्टमा जब महासङ्घसँग कोअर्डिनेसन गरेर गरेको थिएँ र म मेरो नेतृत्वबाट गरेर र एकदम स्वच्छ मनले, फेरि कुनै किसिमबाट उ गरेको होइन, स्वच्छ मनले गरेको हो र अरूहरूले चाहिँ अर्कै किसिमबाट गर्दै होला। मैले मेरो चाहिँ मनै भित्रीदेखि नै आत्मादेखि र निर्माण व्यवसाय जुन चाहिँ निर्माण व्यवसायलाई अग्रज र राम्रो र व्यवसायिक रूपमा र ठेकदार भनेर नराम्रो चाहिँ नकारात्मकलाई सकारात्मक बनाउने दृष्टिकोण चाहिँ बनाएको थियो र 25% भेरिएसन स्वीकृत गर्नलाई जुन किसिमको एक्टमा आयो, एक्टमा आइसकेपछि मात्रै राम्रो भएको हो 25%सम्म र 15% मात्रै थियो, 25% 10% बढाएर 25% गरेको र अरू अरू कामहरू गरेको। तर त्यहाँ चाहिँ धेरै चाहिँ के चलखेल हुँदो रहेछ, धेरै किसिमको लेख्ने बेलामा आफ्नो स्वार्थ किसिम हुँदो रहेछ। लेख्ने बेलामा एउटा ड्राफ्ट गऱ्यो अर्को ड्राफ्ट हुन्छ, एउटा ड्राफ्ट गऱ्यो अर्को ड्राफ्ट हुन्छ, लेखेको बेलामा कम्प्युटरमा हेऱ्यो अब भोलिपल्ट अर्को अर्को हुन्छ। त्यसमा के हुँदो रहेछ भने कम दम सम भन्ने हुन्छ, हामीले कम दम सम र वा ल भन्ने हुन्छ। र गर्न सकिनेछ भने सकिनेछ भनेपछि गरे पनि भयो नगरे पनि हो, सक्नेछ भनेर लेख्दैन, सक्नेछ भने सकिनेछ अर्थहरूको अनर्थहरू लेख्ने। यो कानुन बनाउँदाखेरि धेरै चाहिँ हामीले पनि अनुसन्धान गर्नुपर्ने विषय रहेछ। अनुसन्धान नगरेर हाम्रो अहिलेको अगाडिको कुरा मात्र हेरेर, अहिलेको चाहिँ मात्र हेरेर गर्दाखेरि त्यसको इम्प्याक्ट त पछि पर्दो रहेछ र त्यसको इम्प्याक्टले गर्दाखेरि हामी धेरैचोटि संशोधन गर्नुपर्ने, धेरैचोटि चाहिँ के अरे र लेख्दाखेरि चाहिँ त्यो चाहिँ कम दम सम र व र ल हुन सक्ने छ भन्ने कुराहरूले धेरै चाहिँ खेल्दो रहेछ। त्यो चाहिँ निश्चित रूपमा हामीले नियमावली बनाउँदाखेरि पनि कानुन टेकेर ऐन टेकेर बनाउनु पर्ने कुरामा हामी चाहिँ चुक्दो रहेछ, किनभने लेख्ने त अरूले लेख्ने हो र त्यो कुरा चाहिँ वास्तविक कुरा नबुझेपछि त्यो कुराहरू धेरै चाहिँ के अरे त्यो बनायो, पास गर्यो, क्याबिनेटमा ठिक छ भन्यो र चाहिँ अर्को लगिदिन्छ, लगिसकेपछि फेरि चाहिँ बर्बाद हुन्छ। हामीले 5वटा ठेक्का चाहिँ निर्माण व्यवसायलाई पाइसकेपछि परिसकेपछि र 80% सिद्धियो भने फुक्का अर्को टेन्डर हाल्न पाउने भनेको उसले त टेन्डरमा 5वटा ठेक्का हालेपछि बन्द भन्छ। यसरी संशोधन गर्नुपर्ने अवस्था आयो कि भनेर साध्य छैन, त्यो कुराहरू गरेर साध्य पनि छ। तपाईँले भोग्नु भएको छ, तपाईँले देख्नु भएको छ। त्यसले गर्दाखेरि यो धेरै समस्याहरू छन्। किनभने हामी एग्रिमेन्ट गर्दाखेरि पनि हामीले जब सम्झौता गर्छौँ र एउटै चाहिँ मात्राको लादेर सम्झौता भनेको बिचको एग्रिमेन्ट भनेको तपाईँ र म बिचमा एग्रिमेन्ट के हुन्छ, एग्री भएको, दुइटै एग्री भएपछि सम्झौता हुने हो, एग्रिमेन्ट गर्ने हो। र हामीले चाहिँ के भन्दाखेरि एकै ढङ्गबाट एग्रिमेन्ट गर्नु पनि तयार छ। हामीले चाहिँ ठेक्का मात्रै बनाउनु, त्यो क्लजको केही मतलब पनि छैन, ठेक्का पाएपछि तुरन्त सही गर्ने, तुरन्त गर्ने, त्यस्तो प्रवृत्तिले गर्दाखेरि धेरै समस्याहरू आएको हो। त्यसले गर्दाखेरि हामीले एग्रिमेन्ट भनेको चाहिँ के भन्दाखेरि दुईटाको बिचमा एग्री भएको, दुईटाको बिचमा सम्झौता गर्दाखेरि यो चाहिँ उसमा चाहिँ हामी दुईमा ठिक छ भन्ने कुरा अघि नै चाहिँ के अरे ऋषि दाईले भन्नुभएको छ। त्यही भनेर एग्री भनेको त्यस्तो हो कि उनीहरूलाई पनि कारवाही हुनुपर्छ, उनीहरू चाहिँ जहिले पनि माथि र लेखा हुन्छ र त्यो चाहिँ के अरे उसमा सम्झौता पेपरमा जे जे त्यहाँ भए तापनि र चाहिँ के अरे अन्तिम निर्णय चाहिँ उसले लिनेछ भनेर लेखिदिएपछि त अनि कहाँ जान्छ निर्माण व्यवसाय त पर जान्छ। त्यसले गर्दाखेरि यी चुनौतीहरूलाई सामना गर्नलाई धेरै चाहिँ व्यवहारिक र धेरै अनुसन्धान गर्नुपर्ने विषय पनि छ। र हाम्रो चाहिँ प्रवृत्ति कस्तो छ भने नेपालको प्रवृत्ति र नेपालको सन्दर्भ हेर्ने हो भने एउटाले दोष लगाइपुग्ने, अरूले दोष लगाएन, एउटाले दोष लगाउने प्रवृत्ति छ र जो काम गर्छ काम गर्नेलाई नकारात्मक ढङ्गबाट हेर्ने गिरोहको रूपमा र चाहिँ जो चाहिँ उद्योग धन्दा सञ्चालन चाहे निर्माणको क्षेत्रमा होस् चाहे उसको क्षेत्रमा होस्, त्यसलाई चाहिँ के भन्दाखेरि सरकारको के छ, सरकारले दिएको चिजहरू के छ भन्ने कुरो पत्ता लगाउँदैन, तर निर्माण व्यवसायले काम गरेन भन्ने कुराहरू आउँछ। के कारणले काम गरेन भन्ने कुराहरू बुझ्नु पऱ्यो नि, त्यो हामीले बुझ्न चाहँदैन, त्यो कुरा हामीले बुझाउनु पर्ने आजको आवश्यकता छ। त्यसले गर्दाखेरि हामीले के काम ल्यान्ड एक्विजिसनमा मस्ट प्रब्लम छ र जग्गा अधिकरणको विषयमा यो प्रोजेक्ट भन्दा पनि धेरै चाहिँ के पैसा गएको छ, त्यो चाहिँ कसले सुनिदिने? निर्माण व्यवसायको काम होइन, त्यो त सरकारको काम हो, सरकारले गर्छ। चाइनिज कम्पनीहरू, विदेशी कम्पनीहरूले यहाँ धेरै कामहरू गरेको छ, तर समयमा कुनै पनि कम्पनीले, कुनै पनि विदेशी कम्पनीले देख्न सक्दैन। यो चाहिँ साना साना चाहिँ के अरे 10 किलोमिटर 20 किलोमिटर भन्ने र निर्माण पनि वर्षौँ वर्षौँ लगाएर काम गर्नु बाध्य किन भनेर मैले सदनमा पनि यो कुरा किन त ल निर्माण व्यवसाय नेपाली कन्ट्र्याक्टरहरूले काम गर्न सकेन, निर्माण व्यवसायहरूले काम गर्न नसक्ने र प्रविधि पनि ल्याउन नसकेको कारणले ढिलो भयो। तर विभिन्न चाहिँ चाइनिज कम्पनीदेखि चाइनिज होइन विभिन्न इन्टरनेसनल कम्पनीहरू नै आए, यत्र पुन्टी एयरपोर्ट बनाउनलाई पनि कस्तो गाह्रो पर्यो होइन। भनेपछि मेलम्ची खानेपानीको योजना पनि विदेशी कम्पनीले गरेको होइन, यो उदाहरण तपाईँहरूले दिनुपर्छ। त्यो उदाहरण किन नेपाली कन्ट्र्याक्टर मात्रै होइन, विदेशी कन्ट्र्याक्टरले पनि गर्न सकेन किन त? नेपालमा केही समस्या छ र यसमा चाहिँ केही समस्या छ भन्ने कुराहरू प्रमाणित हुन्छ। त्यसले गर्दाखेरि यहाँ समस्याको ओहिरो एउटालाई थुपार्ने काम र यसलाई चाहिँ के गर्ने काम चाहिँ हामीमा के भएको छ। किनभने त्यसले गर्दाखेरि रोजगारीको सिर्जना हुँदैन। रोजगारीको सिर्जना हुनलाई कुनै पनि हामी भन्दै गर्छौँ र जब चाहिँ बाहिरबाट कराउने मान्छेलाई सबैले हाई हाई बनाएको छ, उसलाई ठगेको मान्छेलाई चाहिँ राम्रो भनिरहेको छ, जो चाहिँ काम गरेर तल्लीन गरेर काम गरेर आफ्ना सम्पत्ति राखेर काम गरेकोलाई चाहिँ त्यसलाई चाहिँ गाली गरिरहेको छ। भनेपछि एउटा प्रोजेक्ट उदाहरण दिन्छु, एउटा प्रोजेक्टमा 50 करोडको टेन्डर गर्छ एउटा पुल, बजेट छुट्याउँछ जम्मा कति भन्दा 1 करोड। अनि त्यो चाहिँ के अरे पुल बनाउन कति वर्ष 50 वर्ष लाग्यो। त्यो कुरा जनतालाई सबै सामु भन्ने कि नभन्ने? पछि रकमान्तर गर्दाखेरि फेरि चलखेल हुनु पर्यो, फेरि पैसा पाउँछ कि पाउँदैन, त्यसमा एस्योर्ड कसरी गर्ने, मैले काम गर्दाखेरि पैसा पाउने कि नपाउने भन्ने दोधारो भएपछि काम कसरी हुन्छ? जब एस्योर्ड हुँदैन, जबसम्म चाहिँ उसलाई चाहिँ यो चाहिँ कन्फिडेन्स हुँदैन तबसम्म त्यो निर्माण कामहरू बढ्न सक्दैन। त्यसैले गर्दाखेरि यी समस्याहरू तमाम छन्। त्यो समस्याहरूको विषयमा तपाईँ हामीले भन्नै पर्छ, पब्लिकमा गएर हरेक ठाउँमा भन्नै पर्छ। यो कुरा नभनेको कारणले गर्दाखेरि, किनभने निर्माण व्यवसायकै दोषी अब त्यो चाहिँ के अरे अब दिँदाखेरि पनि पेमेन्ट गर्दाखेरि पनि हाम्रो पेमेन्ट सम्झ 28 दिन राखेर पेमेन्ट राखेर हुनसक्छ? त्यो हुन सक्छ। पेमेन्ट त विदिन जतिखेर हुनु त्यतिखेर दिनुपर्छ। पेमेन्ट भन्ने कुरा त्यसरी अड्काएर राख्ने कुरा होइन। मिलेन भने यो कारणले मिलेन भनेर भन्नु पर्यो, यो कारणले गर्दाखेरि तपाईँ मिलेन भनेर चाहिँ यो संशोधन गरेर मिलेन मात्र भनिदिने र त्यसमा चाहिँ केही खुरापाती गरेर त्यसलाई चाहिँ के गरेर गर्दाखेरि राम्रो, के गर्दाखेरि भने हामीले काम गर्ने हो भने काम गर्न सक्ने छैन। स्पेसिफिकेसन हेर्ने हो भने मैले हेरेको स्पेसिफिकेसन के भने यत्रो ढुङ्गा चाट्नुपर्ने, काटेर टक्क लाएर गर्नुपर्ने र बालुवा यस्तो किसिमको हुनुपर्ने, सबै यस्तो किसिमको हुनुपर्ने, धोएर पखालेर चाहिँ हाल्नुपर्ने भनेपछि त्यस्तो चाहिँ स्पेसिफिकेसन बनेपछि कहाँबाट भन्छ? त्यो स्पेसिफिकेसन अनुसार गऱ्यो भने कुनै पनि चाइनिजहरूले बनाएको ढुङ्गा यत्र यत्र ढुङ्गा राख्दाखेरि ठिक हुने र हामीलाई चाहिँ यत्रो यत्रो ढुङ्गा पारेर राख्नुपर्ने हुन्छ त त्यो। त्यसले गर्दाखेरि त्यो चाहिँ चिजलाई हामीले कसरी मेट्ने हामीले भन्नु पऱ्यो। जब म चाहिँ के अरे आइसकेपछि यो चाहिँ किन चाहिँ राजनीतिमा लाग्यो भन्दाखेरि राजनीतिक भनेको चाहिँ के भन्दाखेरि कानुनलाई पनि संशोधन गरेर कानुन सबभन्दा महत्त्वपूर्ण कुरो रहेछ। कानुन नबनिकन हाम्रो कुनै खैरो छैन। कानुन महत्त्वपूर्ण कुरो रहेछ। कानुनलाई राज गरेर, कानुनलाई संशोधन गरेर पनि राज गर्ने हो। राजनीति भने कानुनलाई संशोधन गरेर कानुनलाई हामी भन्छौँ। कारण अघि पूर्वता चाहिँ हाम्रो चाहिँ के अरे दाजु एक दाइले पनि के अरे एक दोष वाइडेजी उहाँले भन्नुभयो, दाइले भन्नुभयो चाहिँ अध्यक्षज्यूले भने जस्तै कस्तो भन्दाखेरि कानुनमा चाहिँ एकातिर भएर चाहिँ कानुनलाई संशोधन गरेर पनि राज गर्ने हो। कानुन जबसम्म संशोधन हुँदैन तबसम्म हाम्रो काम हुँदैन। त्यसले गर्दा कानुनलाई परिवर्तन गरेर हामीले पहिला पनि एउटा गीत थियो, मेरो गाउँमा गीत गाउँथ्यो, के भन्दाखेरि बुढाहरूले गीत गाएर मलाई पनि अचम्म लाग्यो, के गीत गाएको होला जस्तो लाग्यो। कानुन ठुलो होला के अरे गाउँको चाहिँ के अरे मुखिया ठुलो होला भने कानुन पो ठुलो रहेछ, र नाच के अरे युवा युवतीहरू ठुलो भने नाचगान पो ठुलो रहेछ, र चाहिँ के अरे
के अरे लामा ठुलो होला भनेको त छेइ पो ठुलो रहेछ, पण्डित ठुलो भने त र चाहिँ पण्डित वेद पो ठुलो रहेछ भनेर भनेर गीत गाउँछ कि म अचम्म लाग्यो। त्यो चाहिँ अस्ति वास्तविक अहिले चाहिँ त्यो मनन भएको छ, त्यो चाहिँ हो वास्तविक। र अर्को ऋषि दाईले एकदम व्यवहारिक कुरा गर्नु वास्तविक कुरा हो। एकचोटि ऋषि दाईले के भन्नुभयो भने यो भन्नुहुन्छ हुँदैन, तर यो बाहिर नजाओस्। ऋषि दाईले 3 दिन्छु 3 दिन्छु भन्नुभयो अरे, 3 दिन्छु भनेपछि त उनले 3% दिन्छ भनेर यतिको त यति भनेर साँडो फटाफट गरेछ, अनि 3 मात्रै दिनुभएछ कि उनले। मैले 3 भने हो नि, 3 भने हो नि मैले, उसले चाहिँ पर्सेन्टेजको हिसाब गरेछ, अनि कुलीलाम ठोकेर काम गरेछ, अनि पछि 3 भनेछ, 3 भने हो नि त्यो त 3 भनेको सुनेको कतिको सत्य हो थाहा छैन, 3 भने हो नि। र हाम्रो त्यो बाध्यबन्धमा छ, त्यसैले गर्दाखेरि उहाँले बोनस भनेको ठिक हो र घुस दिने पनि चाहिँ के अरे राज्यको चाहिँ ऊ छ, तर चाहिँ घुस होइन, हामी बोनस दिने भन्ने कुरा ठिकै हो। त्यो चाहिँ कहिले भन्दा अहिले के के भनेर सम्बोधन गरेर राख्छ, त्यो चाहिँ एकदम ऊ खराब हो। त्यसले गर्दाखेरि म जब चाहिँ बागमती प्रदेशमा आर्थिक मामिला हुँदाखेरि मैले हेरेँ त्यहाँका चाहिँ आम्दानीका स्रोत के हुन्, कति पैसा चाहिँ हामीसँग छ र हिजोका कामहरू कति रहेछ र दायित्व कति रहेछ भनेर हेरेँ। हेरेर गर्दाखेरि पुरानो कामहरूको पैसा पेमेन्टहरू नभएका, सडकमा यो भौतिक मन्त्रालयमा 3 अरब 80 करोड तिरेको मैले पुरानो काममा पैसा भनेर अर्को चाहिँ नआऊ भनेर सबै सचिवहरूलाई बोलाएर मिटिङ गरेर तपाईँहरूले पैसा ल्याउनुहोस्, मान्छेले पैसा नदिएपछि कसरी काम गर्छ भनेर पैसा र समाधान गर्नुहोस्। एउटा घर नभत्काएर, दुईवटा घर बन्द नभत्काएर, त्यो पनि कस्तो छ भने हाम्रो चलन कस्तो छ भने त्यहाँ चाहिँ सार्वजनिक उसमा पनि घर बनाइराखेपछि त्यसलाई हटाउनै नसक्ने, सार्वजनिक ठाउँमा घर बनाएको हटाउन नसकेपछि त्योभन्दा निकृष्ट के हुनसक्छ? ल त्यसै पैसा दिनु नि भन्नु, क्याबिनेटमा ठोकेर पैसा दिएँ, 1.5-1.5 लाख दिएर 4-5 लाख दिने बित्तिकै त्यो खोल्यो, काम बन्यो। त्यसले गर्दाखेरि एस्योर्ड गरेको तपाईँहरूले चाहिँ पैसाको लागि चिन्ता मान्नु पर्दैन, पैसा भुक्तान दिन्छु तर काम गर्नु पऱ्यो, साथीहरूले काम गर्नु पैसा दिनु। अब 30 करोडको काम मैले चाहिँ अर्थमन्त्री के भयो बेलामा खानेपानीमा 80 करोडभन्दा बढी चाहिँ भुक्तानी गरेँ र यता चाहिँ 3 अरब 80 करोडभन्दा बढी भुक्तानी गरेँ। त्यो भएपछि पुरानो भुक्तानी कुनै पनि बाँकी छैन। त्यसले गर्दाखेरि पैसा पनि पैसा 70 अरबभन्दा 70 अरब 90 करोडको चाहिँ बजेट थियो र मैले कति गरेँ भने खुम्चेर त्यो तिर्न सक्नु पऱ्यो नि। हामीले चाहिँ दायित्व कति छ सबै हेर्दाखेरि 62 करोडमा 62 करोड 70 करोडमा चाहिँ गरेँ। 8 अरब 30 करोड चाहिँ घटाएँ। घटाउँदाखेरि साथीहरू धेरै रिसाए, योजना राखेन भनेर रिसाए। तर त्योभन्दा पनि महत्त्वपूर्ण के भन्दाखेरि भुक्तानी दिन सक्ने र अर्थले जुन चाहिँ सुनिश्चितता दिएको छ त्यो सुनिश्चितताको पैसा 80% भन्दा बढी पैसा राख्नुपर्ने बाध्य बनाए। 80% पहिला चाहिँ त्यो चाहिँ सुनिश्चित दिएको छ, बहुवर्षीय प्रणाली छ, त्यसलाई चाहिँ पैसा राख भनेर चाहिँ मन्त्रीलाई भनेर जुन दिएको सिलिङमा त्यो पैसा राखेपछि मात्रै अनि बल्ल चाहिँ 80% मिनिमम 80% चाहिँ पैसा राख, नत्र भए 1 करोड 10 करोड राख्ने भए 1 करोड राख्ने, अनि के अरे 5 करोड राख्ने भए जम्मै नयाँ योजना बनाउने। यस्ता प्रविधिले गर्दाखेरि हाम्रो चाहिँ धेरै चाहिँ कामहरू बिग्रेको छ र त्यसले गर्दाखेरि त्यो पनि कन्ट्रोल गरेको। र अब निर्माण व्यवसायले बागमती प्रदेशमा पैसा पाएन भनेर कोही पनि भन्नु पर्दैन अब। र त्यो चाहिँ म चाहिँ एस्योर्ड गर्न चाहन्छु, बागमती प्रदेशमा जति काम गरेको छ कुनै पनि हालतमा बागमती प्रदेशको चाहिँ सरकारले र त्यो चाहिँ निर्माण व्यवसायले पैसा पाएन भने एक हप्ता कुर्नु पर्दैन, एक हप्ताभित्र सबै पेमेन्टहरू निर्माण व्यवसायले पैसा नदिने, पेमेन्ट नदिने र चाहिँ के अरे अरूको चाहिँ काम भएन भनेर पब्लिकमा त्यो काम जाँदैन। त्यो पहिलो नम्बरमा मेरो चाहिँ प्रतिबद्धता हो। अर्को कुरा किनभने केन्द्र ऐन हुन्छ र त्यहाँबाट बन्ने ऐनहरू र त्यहाँबाट हुन सक्ने कामहरूलाई जहिले पनि प्रतिबद्धता जाहेर गरे र उद्योग जबसम्म उद्योग हुँदैन तबसम्म रोजगारी पाउँदैन भन्ने कुरा हामीमा सर्वविदित छ। हामी भन्दैछौँ जहाँसुकै भन्छ रोजगारी गर्न विदेश गयो छ सबै गयो भने, तर रोजगारी सिर्जना गर्नको लागि उद्योग धन्दा खोल्नै पर्छ। उद्योग धन्दा खोलेन भने हामी रोजगारी मिल्दैन। सरकारी चाहिँ जागिर भने कति हुन्छ अहिले वास्तवमा हो भने एउटा चाहिँ अधिकृतले सबै काम गर्नुपर्छ, किनभने कम्प्युटरको जमाना आयो, टेक्नोलोजीको जमाना आइसकेपछि एउटा मान्छेले एउटा अधिकृतले अब अहिले पहिला पहिला के के राख्नु पर्थ्यो नि धट्टा उचाल्नलाई, तर तल चाहिँ काँसादेखि लिएर अर्को चाहिँ के अरे खरदार बैदार के के दारहरू सबै दारहरू राखेर गर्नु पर्थ्यो। त्यस्तो सुब्बा राखेर कतिजना राख्नु पर्थ्यो, अब त्यो घट्छ भनेपछि जबरजस्ती राखिरहेको मात्रै हो, अहिले राखिरहेको काम पनि छैन, त्यो जबरजस्ती राखेको छ। किनभने अहिले पानी तताउनु पऱ्यो भने तताउने चिज छँदैछ, पानी आफैले तताएर खाने, आफैले गर्ने र आफै चाहिँ उसमा गर्ने चाहिँ भएपछि र पहिला जसरी फाइल अहिले पनि उठिरहेछ, मैले भनेको फाइल त्यसरी उठाउनुभन्दा त्यहीँ त्यो जुन सम्बन्धी छ सम्बन्धीले गरे भइहाल्छ नि। धेरैले चाहिँ ताना माना गरेर उताबाट डीले चाहिँ के अरे गरेर सुईले चाहिँ सही गरेर फेरि इन्जिनियरले त्यो माथि काट्न पाइन्छ। त्यस्तो चाहिँ प्रवृत्ति छ हाम्रो नेपालमा। त्यो चाहिँ प्रवृत्ति हट्नुपर्छ भनेर मैले त्यसमा सङ्घर्ष गरिरहेको छु। जब चाहिँ डी र सुईले गरिसकेपछि इन्जिनियरले सही गरेर चेक गर्ने चाहिँ इन्जिनियर हुन्छ, त्यो चाहिँ हुँदैन, किनभने पदीय हिसाबले पनि हुँदैन भनेर उहाँहरूलाई मैले भने। र यो कुरा चाहिँ हामीले जबसम्म गर्न सक्दैन, किनभने एउटा खोएको अर्को खोज्दैन, अर्को गए अर्को भेट्दैन, कता हो कता हो, एउटा फाइल घुम्दा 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 त्यहीँ रहन बोलाउनु त कामले के गर्नु। त्यसले गर्दाखेरि त्यस्तो समस्याहरू धेरै छन्। यो समस्याहरू र विकृतिहरूलाई हामीले कसरी कन्ट्रोल गर्ने र हामी भित्र पनि अलिक सुधार्नु पर्नेछ। म चाहिँ किन भन्दाखेरि म चाहिँ आफै परेको व्यक्ति भएर हामीभित्र निश्चल रूपमा सुधार्नुपर्छ। कानुन बनाउने बेलामा मेरो लक्षित गरेर बनाउनु हुन्छ, लक्षित सबैलाई हुने खालको लक्षित बनायो भने कानुन पछिसम्म हुन्छ। तर मेरो चाहिँ केन्द्रित गरेर मैले गऱ्यो भने त्यो संशोधन गर्नुपर्ने हुन्छ, त्यसमा अप्ठ्याराहरू हुन्छ। त्यसले गर्दाखेरि क्लासिफिकेसन अब निर्माण व्यवसाय सानो गऱ्यो भने यस्तो गरे हुन्छ कि ठुलो गऱ्यो भने यस्तो गरे हुन्छ, हामी बिचमा क्लास भएपछि कसरी बन्छ। त्यसले गर्दा निश्चल रूपमा सानो व्यवसाय र सबै व्यवसायलाई कसरी ल्याउने र चाहिँ हामी व्यावसायिक रूपमा हामीले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ बनाउने भन्ने कुरा जबसम्म सोच हुँदैन तबसम्म हामीले, किनभने एकातिर गऱ्यो अर्कोतिर खुसिन्छ, अर्कोतिर गऱ्यो अर्कोतिर खुसिन्छ। त्यसले गर्दाखेरि यसलाई समग्र रूपमा हामीले हेर्ने र विचार गर्ने, अनुसन्धान गरेर यसलाई पक्का रूपमा एकचोटि गरेपछि धेरै वर्षसम्म संशोधन नगर्ने खालका ऐनहरू बन्नुपर्छ। त्यो नियमावली हेर्न फेर्नलाई बरु सजिलो छ, ऐन फेर्नलाई गाह्रो छ नि। ऐनमा त संसदमा लानुपर्छ, संसदमा लानुपर्छ, ऐनलाई राम्रो ढङ्गबाट हामीले बनाउनुपर्छ भन्ने मान्यता हो मेरो। त्यसले गर्दाखेरि ऐन हामीले बनाउँदाखेरि ऐन चाहिँ अहिले बदल्ने बेला बेलामा बदल्नु पर्ने अवस्था होइन। ऐन एकचोटि बनाएपछि वर्षौँ वर्ष लाग्नुपर्छ, वर्षौँ वर्षसम्म टिक्नुपर्छ। त्यही ऐनमा टेकेर हामीले चाहिँ अब के अरे नियमावली बनाएर कार्यविधि बनाएर कार्यविधि ऐन के नियमावलीलाई टेकेर पनि कार्यविधि बनाएर हामीले राम्रोसँग काम गर्न सकिन्छ। त्यसले गर्दाखेरि हामी सबै पक्षले चाहिँ सबैले सुधार्नु पर्नेछ। एक पक्षले मात्र सुधार्यो भने चाहे पब्लिक होस्, चाहे निर्माण व्यवसाय होस्, चाहे चाहिँ के अरे यो कर्मचारी होस्, सबै चिजहरू सुधारेन भने हाम्रो कामहरू सुधारेन यो लथालिङ्ग आउँछ। र हाम्रो देशमा, हाम्रो चाहिँ उसमा विश्वमा नि किन अर्थतन्त्र चाहिँ धराशय भइरहेछ। त्यो मात्र नभएर विश्वमा चाहिँ के भन्दाखेरि मूल्य वृद्धिको चाहिँ चाप हामीले अनुमान गरेर हुन्छ 10% भन्दा एक वर्षमा 10% भन्दा को चाहिँ हिसाब गरेर आउँछ भने 10% होइन 100% बढेपछि त्योभन्दा विडम्बना के हुनसक्छ। निर्माण व्यवसायको समस्याहरू छन् र किनभने धराशय सबै भएको छ। किन भन्दाखेरि जब कोभिड आयो, कोभिड आइसकेपछि र सबै चाहिँ के अरे रोक्यो र ब्याजदर यतापट्टि बढाइदियो र झन् मारमा पर्यो। त्यो मारमा पर्दा पर्दा 7-8 महिना पछि चाहिँ काम गर्न सुरु गर्यो। सुरु गर्ने बित्तिकै तेलको भाउ बढिहाल्यो। तेलको भाउ बढेपछि युक्रेनको लडाइँ भएपछि तेलको भाउ बढ्यो। तेलको भाउ डबल भएपछि 90 रुपियाँ तेल 180 भएपछि त त्यसले निर्माण व्यवसायले काम गर्न सक्छ। र उनीहरूले हिसाब गरेर तेल भने चाहिँ यति मात्रै हो भने तेल सबभन्दा बढी खर्च हुन्छ निर्माण व्यवसायको। हेर्ने हो भने इक्विपमेन्टमा धेरै खर्चहरू हुन्छ, जुन सोचेको जुन इस्टिमेटभन्दा पनि बढी चाहिँ के अरे इक्विपमेन्टमा चाहिँ बढी खर्च हुन्छ। हामीले त्योतिर सोचेको थियौँ। त्यसले गर्दाखेरि पहिला त एकचोटि भ्याट पनि नदिएको निर्माण व्यवसायलाई, तेलको चाहिँ कता कता भनेर मैले भने तेल तपाईँले दिनु न, भ्याट चाहिँ यहाँ किन्यो भने भ्याट किन्छ भने तपाईँले चाहिँ यहाँ चाहिँ के अरे घन्टी झुनाउनुहोस् न, त्यहीँ तुरन्त चाहिँ के अरे बिल काट्ने बित्तिकै तेल के अरे भ्याट काट्ने गर्नुहोस् न, अनि उसले नै बेच्न पाउँदैन, अनि उसलाई चाहिँ बेच्न दिने भ्याट, अनि अरूले किन्दैन त किनिहाल्छ नि। भने मैले भ्याट चाहिँ किन्यो रे भनेर त्यो किने भने ठिक छ, कताको भ्याट कता गरेर भने ठिक छ, कहाँबाट नभए उधारो त्यहाँबाट पनि ल्याउनु सक्छ। त्यो सम्भावित कुराहरू गर्नु पऱ्यो। तपाईँको चाहिँ आफ्नो हिसाबले मात्रै गरेर भएन भने मैले अर्थ मन्त्रालयको चाहिँ उसमा धेरै झगडा गरेको, त्यो कसरी तपाईँले चाहिँ तेलको भ्याट निर्माण विषयमा नदिने तपाईँले भनेर चाहिँ म झगडा गरेँ। बल्ल बल्ल पछि तेलको भ्याटको बिल दियो। तेल सबभन्दा बढी खर्च हुन्छ नि निर्माण व्यवसायमा, तेल धेरै खर्च हुन्छ। त्यो कुरा यति भन्दा म लामो कुरा गर्न चाहन्न। तपाईँले आज सम्मान गर्नुभयो त्यसको लागि यो आयोजक कमिटी र महासङ्घमा म पहिल्यैदेखि महासङ्घमा पनि पहिला उहाँ के अरे हाम्रो रविजी कोषाध्यक्ष भएर म सहकोषाध्यक्ष भएँ, उहाँ उपाध्यक्ष भएर कोषाध्यक्ष भएँ र उहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष भएर म चाहिँ उपाध्यक्ष भएँ।
र निर्माण व्यवसायमा उहाँहरूको नेतृत्वमा बसेँ। अब यो के अरे दाई पनि भएको बेलामा पनि बसेँ, दाई के अरे भएको बेलामा सुकुन दाई भएको बेलामा बसेँ, सबै भएको बेलामा मैले काम गरेँ। अनि हाम्रो चाहिँ के अरे लामिछाने हाम्रो चाहिँ जयराम दाई भएको बेलामा पनि बसेँ। निर्माण व्यवसायसम्म बसेर निर्माण व्यवसायका पिर मर्काहरू आफूले बुझेको पनि छ र त्यसलाई कसरी गर्ने भन्ने कुराहरू तपाईँले पनि साथ दिनुपर्छ। किनभने मैले मात्र एक्लैले गर्दाखेरि सबैको हात मालो भयो भने त्यो गर्न सकिन्छ, तर एक्लैले गर्दाखेरि धेरै गाह्रो हुनुहुन्छ। सबै चाहिँ साथ दिनुहोस्, त्यो पक्कै बन्छ। ऐन परिवर्तन गर्नुमा पनि केन्द्रदेखि लिएर प्रदेशमा त खासै त्यस्तो छैन, तैपनि समस्याहरू के गर्नलाई केन्द्रलाई पनि पहल कदमी गर्ने प्रतिबद्धता जारी गर्दै आजको यो कार्यक्रम जुन गर्नुभएको छ तपाईँलाई धेरै धेरै अभिवादन, न्यानो अभिवादन दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
का प्रमुख अतिथि आकर्षक व्यक्तित्व माननीय बागमती प्रदेशका मुख्यमन्त्रीज्यू, मञ्चमा आसीन मानव सदस्यहरू, सल्लाहकारज्यूहरू, पदाधिकारी, महासङ्घका पदाधिकारी साथीहरू, प्रदेश महासङ्घका पदाधिकारी साथीहरू, जिल्ला महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, मिडियाका साथीहरू, सर्वप्रथम आज बधाई तथा शुभकामना कार्यक्रममा हाम्रो निर्माण व्यवसायबाट धेरै मिहिनेत गरेर सँगसँगै आफ्नो व्यवसाय र सँगसँगै राजनीतिलाई पनि लगेर आज जुन उचाइमा उहाँले मन्त्री हुँदै अहिले मुख्यमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ। उहाँलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट, निर्माण व्यवसायको तर्फबाट म डडेलधुरा व्यापारी डडेलधुराको सभापतिको नाताले उहाँको कार्यकाल पूर्ण रूपमा सफल होस्, भव्य र सभ्य रूपमा कार्यकाल बितोस् र अझै आगामी दिनहरूको उहाँको राजनीतिक फलको उचाइ बढ्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू साथीबाट आइसकेका छन्। निर्माण व्यवसायको समस्याको बारेमा उहाँ अवगत हुनुहुन्छ। उहाँले पक्कै पनि आफ्नो तर्फबाट महत्त्वपूर्ण जुन अहिले यो समस्या छ त्यसमा उहाँले ध्यान दिनुहुनेछ र म माननीय मुख्यमन्त्रीलाई सुझाव पनि दिन चाहन्छु। यो सङ्घीय सरकारसँग जोडिएको बागमती प्रदेशको मुख्यमन्त्रीको महत्त्व अर्कै किसिमको हुन्छ। अहिले धेरै सङ्घीय ऐन कानुनहरू पनि चेन्ज भइरहेको अवस्था छ, केही ऐन कानुनहरू आउँदैछन्। त्यसै र प्रदेशमा पनि धेरै ठाउँमा अहिले ऐन कानुनहरू छैन, स्थानीय प्रदेशमा पनि धेरै ऐन कानुनहरू, यो सबैसँग अगाडि बढ्नुको लागि धेरै महत्त्वपूर्ण प्रदेशले पनि खेल्न सक्ने भएनाले कम्तीमा बागमती प्रदेशले एउटा राम्रो कार्यक्रम लगेर ऐन कानुनहरू बनाउने, चाहे सङ्घीय सरकारको ऐन कानुन होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकारको ऐन कानुन होस्, जुन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि, सङ्घीयतामाथि जनताले प्रश्न उठाएको अवस्था छ, यो प्रश्नबाट फड्को मारेर यो सङ्घीय लोकतन्त्रलाई सफल पार्नुको लागि पनि तपाईँको योगदान महत्त्वपूर्ण रहन्छ। तपाईँले ल्याएका ऐन कानुनहरूले अन्य प्रदेशलाई पनि कम्तीमा एउटा उदाहरणको रूपमा चाहिँ अगाडि बढ्न सक्छ। आज धेरै ठाउँमा विभिन्न किसिमका कुरा आइरहेका हुनाले म त्यसमा धेरै कोट्याउन चाहँदैन, यति मात्र भन्दाखेरि उहाँले धेरै बुझ्नुहुन्छ र हामीले लागेको जुन एउटा पार्टीलाई लागेको, व्यवसायलाई लागेको विभिन्न किसिमका जुन आरोप प्रत्यारोप छ त्यो कसका कारण कमी कमजोरी हो भन्ने कुरा पनि सबैले बुझेका छन्। त्यो धेरै ऐन कानुन आउने बेलामा तपाईँको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने शुभकामना दिन्छु, आशा पनि व्यक्त गर्छु। र पुनः म धेरै नबोलिकन माननीय मुख्यमन्त्रीज्यूको पूर्ण कार्यकालको सफलताको कामना गर्छु र आगामी दिनमा पनि तपाईँको राजनीति अझै उच्च स्तरमा पुगोस् भन्ने शुभकामना दिँदै बिदा छु। धन्यवाद। जय निर्माण।
अब सबै चाहिँ भाइहरूले हो मेरो चाहिँ यो हाम्रो चाहिँ निर्माण व्यवसायी सङ्घको हिसाबले सम्पूर्णलाई चाहिँ मेरो चाहिँ धन्यवाद छ।
हल्ला नगर्नुहोस् है।
र विशेष गरेर चाहिँ नि अब मुख्यमन्त्री हुनुभएकोमा बागमती प्रदेश मुख्यमन्त्री हुन म ज्यादै खुसी भएको छु। अस्ति म चाहिँ दिल्लीमा दाँतको चाहिँ उपचार गर्दै थिएँ, दाँत दुखिया पनि थियो, तैपनि यो समाचार सुनेर एकदम खुसी भएँ म है। अनि अब मेरो सुझाव चाहिँ के छ भने नियम कानुन बनाउँदै हुनुहुन्छ भने दुई चारवटा नियम कानुनहरू चाहिँ धेरै पर्दैन, चारवटा पोइन्ट मात्रै, जुन कि मैले 2054 सालमा गिरिजा प्रसाद चाहिँ पेस गरेको थिएँ, उहाँले त्यो इन्कार गर्नु, एउटा चाहिँ मान्नुभयो उहाँले है, अनि तिनवटा चाहिँ मान्नु भएन। नमानेको कारणले म चाहिँ त्यो धादिङको मलाई चाहिँ टिकटै मैले फिर्ता गरिदिएँ। जब यो देशमा ल एन्ड अर्डर हुँदैन, जब चाहिँ अपराधीले सजाय पाउँदैन, अपराधी बिना गल्तीको भने यो चाहिँ माइन्ड नगर्नु होला। सबभन्दा बढी अपराध गर्ने चाहिँ कर्मचारीहरू छन्। कर्मचारीले त्यो लागि चाहिँ यहाँ कुनै चाहिँ तपाईँको चाहिँ यहाँ ऊ चाहिँ कानुन छैन यो देशमा कारवाही गर्ने। एउटा भ्रष्टाचार भनेको छ, त्यो भ्रष्टाचार भने भ्रष्टाचार लगाएर प्रकोप राखिने। म त अब अख्तियारकै बिल्डिङ बनाएको मान्छे हो होइन, त्यसो हुनाले मलाई सबै कुरा थाहा छ। त्यसो हुनाले मैले भनेको थिएँ के भने number 1 law and order maintain गर्नुपर्छ, नम्बर 3 घरभित्रको चाहिँ यो कलह चाहिँ मेटाउनुपर्छ। त्यो मेटाउन तपाईँले के गर्नुपर्छ भने अब यो चाहिँ नि अब भट्टराई पक्ष र कोइराला पक्ष भन्ने होइन कि दुइटै एक हौँ भनेर तपाईँले भट्टराईले प्रधानमन्त्री चाहिँ गएर गर्नुहोस् र चुनाव चाहिँ बहुमत आउँछ भन्ने मैले भने है, त्यो चाहिँ मान्नुभयो भने। नम्बर 3 चाहिँ नि अब तपाईँको कार्यकर्ताहरूलाई प्रत्येक जनताको चाहिँ गाउँघरमा गएर समाजसेवा गर्ने र देशको विकास चाहिँ के गर्ने भनेर चाहिँ गर्नुपर्छ भनेर उहाँलाई भने मैले होइन, त्यो एउटा उहाँले मान्नुभयो। अनि नम्बर 4 चाहिँ नि अब त्यही अब लाइन अर्डरमा चाहिँ के भन्थ्यो भनेदेखि त्यही सब प्रत्येक व्यक्ति चाहिँ नि त्यो चाहिँ सजाय भोग्नुपर्ने गल्ती गर्यो भने। जुन कुरा मैले त्यो बेला भनेको थिएँ त्यो पछि कति वर्षपछि गएर म भुटानमा चाहिँ तपाईँ ठेक्का लिँदा त्यहाँको ठ्याक्क त्यही नियम रहेछ है। अब मेरो छोराहरू जाँदाखेरि मेरो आनन्द सुमनको कति कोसिस गरेँ, 3 महिनासम्म पेमेन्ट गरेन। म गएँ, म गएर चाहिँ जम्मै कुरा हेरेँ, त्यसले चाहिँ त्यो नगर चाहिँ उसमा चाहिँ नि 25 दिनमा 9वटा पत्र लेखेछ। अनि मैले चाहिँ त्यसलाई भोलि पत्र एउटामा एउटा 9वटा सबै एउटा पत्र इङ्ग्लिसमा लेखिदिएँ। लेखिदिएर मैले चाहिँ त्यहाँको नियम के छ भनेर पहिले हेरेँ। अनि त्यो चाहिँ भनेपछि मलाई फेरि कम्प्युटर पनि चलाउन आउँदैन थियो। त्यहाँको चाहिँ एकजना चाहिँ नि अब उसलाई चाहिँ मैले भनेँ, उनीसँग चाहिँ नि नेपाली रहेछन्, अनि तिनी चाहिँ नि नजिकै बस्ने। अनि उनलाई भने यहाँको नियम कानुन के छ भनेर भनेपछि चाहिँ यहाँ यस्तो छ भनेर किताब दिएँ मलाई। फेरि मैले हेरेँ, त्यही हेरे त त्यही रहेछ, each and every citizen of the country will be personally responsible for his wrong doing and he will be penalise as under भनेको छ। जेल पनि जाने त्यसले है, अनि त्यसमा पछि जेल पनि जाने, पेनाल्टी डबल तिर्नुपर्ने त्यस्तो। अनि भनेपछि एउटा पेनाल्टी चाहिँ जे गल्ती काम गर्यो त्यसको लागि दिनुपर्ने भयो। भनेपछि अहिले हामीले कन्ट्र्याक्टले गरेको चाहिँ हिसाबमा जुन हाम्रो पेमेन्ट भएको थिएन त्यसको चाहिँ नगरेको कसले कुन छ कर्मचारीले गरेको छ भने त्यो बराबरको पैसा र ब्याज पनि त्यो कर्मचारीले तिर्नुपर्छ। त्यो बराबर सम्पत्ति चाहिँ अर्को चाहिँ केले तिर्नुपर्छ भने सरकारले तिर्नुपर्छ। त्यस्तो छ कि नियम त्यहाँको। त्यही नियमले गएर मैले चाहिँ हेर्नु त्यो एउटा चाहिँ ठेक्का मेरो चाहिँ त्यहाँको चाहिँ नि यो गरेर छ र नयाँ चाहिँ सरकार बनेकोलाई चाहिँ नि ठेक्का पाएको एउटा 40 करोड आइसीको ठेक्का थियो 20 किलोमिटरको, मेरो पनि ठेक्का तोडिदियो। किन तोड्यो भनेदेखि नेपालको ब्याङ्क ग्यारेन्टीबाट गएर एग्रिमेन्ट गरे हुनाले अनि भुटानको नियमअनुसार भुटानको ब्याङ्कबाट काउन्टर ग्यारेन्टीमा नबनाइकन गरे भने ठेक्का तोड्ने भनेर लेखेको छ। तर त्यसले के गल्ती गरेछ भने एग्रिमेन्ट पढेन छ। त्यो नेदरल्यान्ड गभर्मेन्टले दिएको चाहिँ ऊ थियो डोनेसन थियो होइन, त्यो उसलेमा चाहिँ त्यो भनेको थिएन। अनि एडिबीको नियमअनुसार एडिबीको मेम्बर कन्ट्रीबाट चाहिँ पेस गरेको चाहिँ ग्यारेन्टीहरू चाहिँ मान्य हुनेछ भनेर त्यो एग्रिमेन्ट थियो, त्यो पढेन छ। अनि त्यसमा मैले मुद्दा हालेँ, मैले 13.5 करोड मुद्दा हालेँ जम्मा 3 महिनामा है, 1.5 महिना मात्र काम गरे हो। अनि त्यसमध्येमा चाहिँ मलाई पछि नेगोसिएसन बोलायो, बोलाएर मैले चाहिँ गएर त्यहाँबाट 7.8% भनेको त्यहाँको नियम चाहिँ के छ भने 22 वर्ष छ। भनेपछि सरकारले चाहिँ के छ भने ठेकेदारलाई जुन जरिमाना तिराइन्छ नि त्यो ठेकेदारको गल्ती छैन भने सरकारले त्यसको डबल तिर्नुपर्छ ठेकेदारको। त्यसैले 20% उसले पेनाल्टी तिर्नु पर्थ्यो मलाई। यदि मैले गल्ती गरेँ मलाई 20% मैले तिर्नु पर्थ्यो होइन, होइन भने उसले मलाई 20% तिर्ने। भनेपछि त्यहाँको चाहिँ यो केमा एउटा भएको रहेछ भने त्यस्तो केस चाहिँ पहिले इन्डियालाई को चाहिँ इन्डियनहरूले चाहिँ त्यहाँ हाइड्रो पावर काम गर्ने भनेर एग्रिमेन्ट गरेको रहेछ। अनि भुटानले के गरेछ भनेदेखि अनि फेरि त्यहाँ कन्सल्टेन्ट चाहिँ नि गर्ने भनेर इन्टरनेसनल कन्सल्टेन्ट नियुक्ति गरेर मागेको रहेछ। अनि हामी कहाँ पनि एउटा चाहिँ कन्सल्टेन्ट हामी कहाँ पनि काम गरेको कन्सल्टेन्ट त्यहाँ भुटानमा गएर एप्लाई गरेर त्यहाँ चाहिँ हाइड्रो पावरको चाहिँ कन्सल्टेन्सी पाएको रहेछ। अब पछि इन्डियाको प्रेसरमा के गर्नु पऱ्यो ल उही चाहिँ नि उसको कन्सल्टेन्सी चाहिँ तोड्न पऱ्यो भनेर चाहिँ नि त्यसलाई चाहिँ नि गरेछ है। अनि तोड्न पऱ्यो भनेर गरेछ र पछि नेगोसिएसनमा चाहिँ 7.8% पेनाल्टी 20को 33.5मा दिने भनेर चाहिँ पेमेन्ट चाहिँ गरेछ। मलाई त्यसमा दिने भनेर त्यहाँको सचिवले चाहिँ प्रस्ताव।
पत्रकार बन्धुहरू, सबैभन्दा पहिला त आजको यस कार्यक्रमको हिसाबबाट म हाम्रो बहादुर भाइलाई मुरी मुरी पुनः बधाई दिन चाहन्छु। साथमा आज भेटेर पहिलोचोटि नै बधाई दिँदैछु फोनमा पछि, र तपाईँको कार्यकालको पूर्ण सफलताको कामना गर्दछु। मलाई लाग्छ तपाईँलाई काम गर्नुको लागि छोटो समय छ। केन्द्रमा 2 वर्षमा सत्ता सकियो भने त्यसको प्रेसर प्रदेशमा नै पर्न सक्छ। अब सम्भवतः प्रदेश पुरै बाँकी रहेको कार्यकाल होस् भन्ने कामना गर्दछु। भएन भने यो 2 वर्ष अवश्य नै पनि केही देखाउनु पर्ने हुन्छ र देशको 7वटा प्रदेश मध्येमा मुख्य प्रदेश हो यो।
राजधानी यही प्रदेशमा छ र सबैको नजर चाहिँ तपाईँमाथि छ र एउटा व्यावसायिक भएको हैसियतबाट पनि र त्यसमाथि हामी व्यावसायिक साथीहरू अझ बढी आशाको केन्द्रको साथ हेरेका छौँ। बहादुर भाइ, हामी तपाईँको साथमा छौँ। हिजोको दिनमा 20-25 वर्ष अगाडि सायद तपाईँ मेरो कार्य समिति सदस्य हुनुहुन्थ्यो, तपाईँहरूलाई मैले नेतृत्व दिएको थिएँ भने अब तपाईँको नेतृत्वमा हामी तपाईँको साथमा लाएर होस्तेमा हैस्ते गर्नको लागि हामी पछाडि छौँ तपाईँको साथमा। यसलाई विभिन्न किसिमका हरेकचोटि कुरा आउँछ, हाम्रो अध्यक्षले विभिन्न भाषामा भन्नुहुन्छ, सबै उद्योगहरूको नि उद्योगको निर्माण क्षेत्र भनेपछि र हामी 2030मा एलडिसीबाट माथि उक्लिने कुरो गर्दैछौँ। लिस्ट डेभलप कन्ट्रीबाट माथि उक्लिने भन्यो भने त्यो गर्नलाई वार्षिक 10 खरबको निर्माण काम हुनुपर्दो रहेछ। हामीहरूको जम्मा 3 खरब निर्माण हुन्छ, त्यो मध्येमा नै 60% भन्दा बढी चाहिँ खर्च हुँदैन। भन्दा 1.80 2 अरब खर्च गरेर 10 खरबको कसरी परिकल्पना गर्ने, यो चिज यहाँले बुझ्नुभएको छ। आफ्नो प्रदेशमा पनि विकास बजेट 100% नभए पनि 90% क्रस गर्ने वातावरण ल्याउनु हुनेछ। र केन्द्रमा अघि नै कुरा आइसक्यो, केन्द्रमा मलाई लाग्छ एउटा 7वटा प्रदेशको र मुख्य प्रदेशको मुख्यमन्त्रीको हैसियतबाट तपाईँको बोली बिक्नेछ र प्रधानमन्त्रीज्यूकोमा होस् अथवा अहिलेको क्याबिनेटमा होस् तपाईँ अगाडि लाग्दिनु हुनेछ भन्ने आशा गर्छौँ। तपाईँको साथमा हामी छौँ र यो निर्माण क्षेत्रका अहिलेका जुन समस्या र जुन हिसाबबाट प्रताडित छौँ, हुन त यहाँको कम्पनीमा अहिले यहाँको नाम छैन होला, तर सम्पूर्ण समस्या तपाईँले बुझिसक्नुभएको छ। हाम्रो शिवहरी भाइले मलाई लाग्छ केही पनि समस्याबाट तपाईँ चाहिँ लुक्नु भएको छैन, तपाईँको चाहिँ जानकारमा नभएको समस्या केही पनि छैन। त्यही भएर आज यस दिनमा हरेक समस्याहरूलाई उजागर गर्नुभन्दा पनि तपाईँको साथमा हामी छौँ, तपाईँको नेतृत्वको हामीले कामना गरेका छौँ। त्यति भन्दै तपाईँको यस मुख्यमन्त्रीको कार्यकालको पूर्ण सफलताको कामना गर्दै हातेमालोको साथमा हामी अगाडि बढ्नेछौँ भन्ने आशाको साथ तपाईँको कार्यकालको पूर्ण सफलता कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
आजको यो कार्यक्रम, सम्मान कार्यक्रमका अध्यक्ष, नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष महोदय, आजको यो बागमती प्रदेशका नवनिर्वाचित मुख्यमन्त्री, आजका सम्मानित नेतृत्व श्री बहादुर सिंह लामाज्यू, नेपाल निर्माण व्यवसायी महासङ्घका प्रधान सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, उपाध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू, सङ्घका साथीहरू, अन्य सदस्य साथीहरू, पत्रकार मित्रहरू र अन्य न्यौताहरू, यो आजको कार्यक्रम विशेष रूपले हामीहरूको लागि खुसीको कुरा हो, किनभने हाम्रा सहयात्री साथी हाम्रै महासङ्घका माननीय पूर्व उपाध्यक्ष र हाम्रै जीवनकालमा सँगसँगै एउटै काम गरेर जीवनको एउटै कामको सहयात्रीको रूपमा हामी अगाडि बढिरहेका हाम्रा बीच जो प्रिय साथी हुनुहुन्छ, उहाँ नै आज देशको र यो देशको जो राजधानी पर्छ, मुख्य केन्द्र पर्छ, बागमती प्रदेशको मुख्यमन्त्री हुनुभएको छ। यो हामीलाई अत्यन्त खुसीको खबर र हाम्रो लागि एउटा आशाको किरण पनि हो, किनभने आज जति हाम्रो साथीहरू प्रजाति छन् त्यो हिसाबमा अस्ति हामीले हाम्रै साथी पूर्णिमा तामाङ हाम्रो चाहिँ सङ्घीय राज्यमन्त्री हुनुहुन्छ, उहाँलाई पनि त्यसरी सम्मान गर्न पाएका थियौँ। र आज प्रान्तको चाहिँ हाम्रो चाहिँ प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ बागमती प्रदेशको, र त्यसरी नै हामी आज सम्मान गर्न पाउँदा अत्यन्त खुसीको कुरा हो। र यसले हाम्रा नीति निर्माणमा पनि ठुलो योगदान दिनेछ। हाम्रो साथीहरू हुन त अरू मान्य सदस्यहरू पनि धेरै हुनुहुन्छ र यसलाई एकपटक म हाम्रो अध्यक्षज्यूलाई रवि सिंहज्यूलाई चाहिँ एउटा अनुरोध के गर्छु भने एकपटक हाम्रो।
र मान्य सदस्यहरू जुनसुकै चाहिँ पार्टी व्यक्ति नहोस् र मन्त्रीज्यूहरूलाई पनि एकपटक यसरी एउटा अलिक ठुलो जमघट गर्ने र उहाँहरूलाई हामीले एउटा क्लियर सन्देश दिन चाहौँ कि यसले गर्दाखेरि हाम्रो निर्माण व्यवसायी साथीहरूको पनि शिर उच्च भएको छ र हामीले पनि ठाउँ ठाउँमा भन्न पाउने गरेका छौँ। र अब अरूले हेर्ने दृष्टिकोण, अरू कर्मचारी तन्त्रले गर्ने दृष्टिकोण, अरू चाहिँ आम चाहिँ जनताले गर्ने चाहिँ हेर्ने दृष्टिकोणमा पनि यसले के न के फरक ल्याउँछ भन्ने कुरो मलाई लाग्छ। र मलाई हाम्रो अब महाकवि लक्ष्मी वैद्यबाट एउटा चाहिँ दुई हरफ कुरो छ नि, अहिले ठ्याक्कै याद भएन मलाई, उद्देश्य के लिनु उडी छुन्छ भने अब प्रदेशमा योभन्दा माथि जाने ठाउँ छैन। त्यसो हुनाले उहाँको व्यक्तिगत को हिसाबमा जाँदाखेरि योभन्दा अझै माथि उचाइ जानुपर्छ भन्ने अहिले साथीले भनिसक्नु भएको छ। र यो हिसाबमा यो सगरमाथाको चुचुरोमा नपुगे पनि अन्य तेस्रो चाहिँ चुचुरो होला हाम्रो कञ्चनजङ्घा होइन, त्यो चुचुरो चाहिँ चढ्न सफल भइसक्नुपर्छ हाम्रो प्रदेशमा पनि। त्यसै यसको लागि पनि फेरि बधाई दिन चाहन्छु। उहाँको कार्यकाल एकदम सफल रहोस्, सुखद रहोस् र उहाँको कार्यकाल चाहिँ चिरस्थायी रूपबाट सम्झने गरी लागेको अघि पनि कुरा आइसकेको छ, सम्झने गरी लागेको चाहिँ होस् भन्ने मेरो शुभकामना दिन चाहन्छु। र अरू हाम्रा समस्या कुराहरू सबै साथीले भनिसक्नु भएको छ र थोरै मात्रै के कुरो भन्न चाहन्छु भने एउटै सजाय चाहिँ दुई पटक तिन पटक एउटै कसुरमा नहुने व्यवस्था चाहिँ गरिदिनुहोस्। मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि सम्पूर्ण साथीहरू पनि यो कसुर एउटा छ, तिनवटा सजाय दुईवटा सजाय गर्ने व्यवस्था चाहिँ त्यो चाहिँ कहाँबाट हामीले लबिङ गर्नुपर्ने हो, त्यसको लागि पनि यहाँले चाहिँ केही न केही यहाँले अगुवाई लिएर पनि भए पनि यहाँले चाहिँ त्यसको लागि समाधान, स्थायी समाधानको लागि चाहिँ पहल गरिदिनु भनेर म पहल गर्दै फेरि पनि यो हाम्रो अध्यक्षले यो एउटा राम्रो परम्परा, राम्रो कुराको थालनी गर्नुभएको छ। हाम्रा चाहिँ व्यवसायी साथीहरू मान्य चाहिँ मन्त्रीज्यू मुख्यमन्त्री भएको बेला चाहिँ यसरी एउटा।
समय आउँछ जान्छ, पद आउँछ जान्छ, तर पद सम्हालिँदा पद पाउने रूपमा आफ्ना साथीलाई पाउँदा, आफ्नो सहकर्मी साथीलाई पाउँदा त्यसमाथि पनि मेरो त कार्य समितिको उपाध्यक्ष, हामी सँगै सहकार्य गरेको, योभन्दा खुसीको क्षण के हुन सक्छ र? साथीहरू हुनुभयो अगाडि विगतमा, तर यो भिन्न प्रकारको मैले खुसीको अनुभूति गरेको छु। र सङ्घीयको मन्त्री हुनु र सङ्घीय सरकारको मन्त्री हुनु र एउटा प्रान्तको अथवा प्रोभिन्सको मुख्यमन्त्री हुनुमा मैले चाहिँ आकाश जमिन फरक देख्छु। माननीय सङ्घीय मन्त्री हुनुमा एउटाको कमान्डमा बस्नुपर्ने हुन्छ, तर प्रदेशको मुख्यमन्त्री हुनुमा आफै कमान्डर हुन्छ र गर्ने क्षमतावानलाई कुनै हत्केलाले छेक्दैन। मैले एउटा कार्यक्रममा भनेको थिएँ होला, एउटा प्रख्यात एसियाका कविले भनेका थिए, त्यो दुईटा लाइन मात्रै युक्ति भन्न चाहिँ सुहाउँछ जस्तो लाग्छ। कमिलाले आफ्नो खाना लिई उक्लन्छ झर्छ, उक्लन्छ झर्छ, पर्खाल चढ्छ झर्छ, सयौँचोटि उक्लन्छ सयौँचोटि गिर्छ अरे, तर ऊ कहिले पनि हार मान्दैन। कोसिस गर्नेको कहिले पनि हार हुँदैन। अविच्छिन्न रूपले यहाँको राजनीतिक यात्रा सफल रहोस्, मैले त्यसतर्फ चाहिँ शुभकामना व्यक्त सुरुमै गर्न चाहन्छु। अब धेरै लामो कुरा नगरिकन म के निवेदन गर्छु माननीय मुख्यमन्त्रीज्यूलाई भने, अब तपाईँको हातमा अघि मैले भने जस्तै कमान्ड छ, यो बागमती प्रदेशबाट यो निर्माण व्यवसायको क्षेत्रको उत्थान, त्यो भित्रको बजेटको परिचालन, त्यसबाट पीडित हुने हाम्रा साथीहरूको समस्याको पहिचान, निराकरण यहाँले गरिदिनु भयो भने गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। गर्न सक्नु भने यहाँबाट जान्छ, बाँकी 6 प्रदेश यहाँबाट सुरुवात हुन्छ। एउटा पञ्चायतकालको म उदाहरण दिन्छु। एकजना ध्यानबहादुर राई भन्ने भोजपुरका राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो।
मेरो गार्जियनहरूको केही काममा सँगै साथी म गएको थिएँ। उहाँ पढाइ थिएन, ल्याप्चे मास्टर हुनुहुन्थ्यो, तर लाज भयो भनेर सिक्दा सिक्दा ध्याप धबा धब मात्रै लेख्नुहुन्थ्यो। र त्यो काम गर्ने बेलामा मेरो त्यहाँ चाहिँ मान्यवरहरूको काम गर्ने बेलामा उहाँलाई भेट्दाखेरि सचिवलाई बोलाइयो, सचिवलाई उहाँले आदेश दिनु यो काम गर्नु पर्यो भनेर। अनि त्यो सचिवजीले के भन्यो भने, हजुर नियम कानुनले त यो गाह्रो छ, मिल्दैन, म मन्त्री, नियम कानुन मिलाउने तिम्रो जिम्मा, म प्रशासक, संसदबाट चुनिएको कुरा के अरे पारित भएको कुराहरू लागू गर्ने, मिलाउने काम तिम्रो, यो काम अहिले हुनुपर्छ, उहाँहरू नजानु, यसरी भन्नु। र अन्ततोगत्ता आधी घन्टापछि त्यो काम भयो, नियम कानुन मिलाएर ल्यायो त्यो सचिवले। मैले निवेदन गर्न खोजेको उदाहरण दिएको कारण के हो भने, तर पनि गर सक्नेछ, हुन मिल्नेछ भन्ने भाषाहरूले हामी पीडित छौँ नि त। यसतर्फ यहाँले विचार गर्नुहुनेछ, हामीले खालि सम्झना मात्रै गर्न खोजेको हो। त्यसो भएको हुनाले एउटा विगतमा कति लुम्बिनी प्रदेशको मुख्यमन्त्री शङ्कर पोखरेल हुनुहुन्थ्यो, संजोगले म एउटा कार्यक्रममा उतै गएको थिएँ र त्यहाँ एउटा रिक्वेस्ट गरिएको थियो मैले, यहाँ एउटा चाहिँ प्रदेश योजना आयोगमा पनि हाम्रो एकजना साथी नियुक्ति गरिदिनुहोस् र यहाँ एउटा ल्याब राखिदिनुहोस् भने चाहिँ कार्यान्वयन भयो कि भएन, घोषणा चाहिँ भएको थियो। अब त्यो कति कार्यान्वयन भयो मलाई थाहा छैन, त्यो फलोअप म पनि अपडेट हुन सकिनँ, साथीहरूले नै त्यो फिडब्याक दिनुभयो, तर केही काम भएको हुनुपर्छ। मैले भनिराखेको तात्पर्य के हो भने माननीय मन्त्री मुख्यमन्त्रीज्यू, अब मन्त्री मन्त्री भन्न आउने, मुख्यमन्त्री भन्न गाह्रो हो। त्यसो भएको हुँदाखेरि अस्ति पनि मैले कार्यक्रममा पूर्णबहादुर मान्यज्यूको कार्यक्रममा भनेको थिएँ, हाम्रा साथीहरू 8 जना मन्त्री हुनुभएछ, सङ्घीय मन्त्री गनिरहेको थियौँ। हाम्रो पूर्व अध्यक्ष सुमितलाल हिराचानज्यू र म सँगै थियौँ, अलिक अगाडि गन्दै थियौँ, 8 जना हुनुभएछ। तर के पायो यो इन्डस्ट्रीले, के पायो? त्यसतर्फ यहाँलाई सफलता मिलोस्। हामी हातमा हात काँधमा काँध मिलाएर यहाँको साथमा हुनेछौँ। जाँदा जाँदा एउटा उदाहरण दिन्छु म। मेरो पुरानो घर बानेश्वर, त्यो सँगै करेन्ट लाउने एकजना मान्छे जन्मियो रे, आयो रे त्यहाँ त भन्यो, करेन्ट लाग्यो, छुने मान्छेलाई करेन्ट लागेछ, सँगै 200 मिटर पनि छैन। के रहेछ मान्छेमै करेन्ट नजोडी करेन्ट आउने भनेपछि त अचम्म भयो। बडा उत्सुकता साथ गएँ, मान्छे भिडभाड छ, क्यु लागेर भेटियो, परिचय गरियो। अनि यहाँ के गर्नुहुन्छ नि त भने त म व्यापार गर्छु भने। उहाँ यङ साथी हुनुहुन्थ्यो, के व्यापार गर्नुहुन्छ भने त यसो सानो तिम्रो निर्माण गर्छु भन्नुभयो। ए भने मैले आफ्नो परिचय, सामान्य नाम बाहेक परिचय दिएँ। मैले यो किन जोडेको भने उहाँले निर्माण व्यवसायी अथवा भाषामा अर्को पुरातन भाषामा ठेकेदारै भनौँ न, त्यो भन्नै लजाउनु भयो क्या मेरो अगाडि। त्यसैले त्यो रूपमा हामी नआउँ। यो इन्डस्ट्रीलाई बृहस्पति एक्लो छ, मुख्यमन्त्री एक्लो छ नि त, तर बृहस्पति इज बृहस्पति, बृहस्पति भनेको बृहस्पति नै हो, लुकिँदैन। त्यसो भन्नाले 7 प्रदेश होइन, राज्यको सङ्घीय सरकारको मन्त्रीको कुनै छोडिदिनुहोस्, यहाँले गर्ने नियम कानुन मिलाएर प्रदेशमा गर्ने प्रदेश खरिद नियमावलीमा पनि ध्यान जाओस् र यसतर्फ उन्मुक्ति हुने हामीले मौका पाउनेछौँ भन्ने, पाऊँ भन्दैनौँ, पाउनेछौँ भन्ने अघि यहाँ हामी कुरा गर्दैछौँ। मैले त सबै भुक्तानी गरिदिनु भयो, तपाईँलाई धन्यवाद छ यसरी भुक्तानी गरिदिनु भएकोमा, साथीहरूले भुक्तानी पाएको। त्यसो भन्नाले अब अन्तमा फेरि दोहोऱ्याएर हार्दिक शुभकामना, यहाँको उत्तरोत्तर प्रगति रहोस्, भविष्यमा अझ हामी शिर ठाडो पार्न सक्ने हामी रहौँ, यति भन्दै बिदा हुन्छु। धन्यवाद।
र यसले समग्र यो व्यवसाय हामी व्यवसायहरूको शिर उँचो पारेको छ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र निर्माण व्यवसायीको तर्फबाट पनि सफल कार्यकालको शुभकामना दिन चाहन्छु। अहिले अब हामी सबैलाई पनि थाहा छ हाम्रो सेक्टर चाहिँ कति पीडामा छ भनेर, र सँगसँगै हाम्रो राष्ट्र पनि पीडामा नै छ। हाम्रो जो एसपिरेसन्सहरू छ, जति खर्च गर्नुपर्ने हो खर्च गर्न सकेका छैनौँ, खर्च एलोकेट पनि गर्न सकेका छैनौँ, जति हामीले लगानी गर्नुपर्ने हो यो क्षेत्रमा गर्न सकेका छैनौँ। आज बिहान मात्रै अर्थमन्त्रीज्यूको एउटा कार्यक्रममा सँगै थिएँ। उहाँले अब हाम्रो राजस्वको कुरा, हामीले लिएको आन्तरिक र बाह्य ऋणको जुन डेट सर्भिसिङको कुरा र त्यो कारणले गर्दाखेरि पूर्वाधार क्षेत्रमा लगानी गर्न नसकेको अवस्थाको बारेमा राम्रोसँग चित्रण गरेर जानुभयो। 40 वर्ष अगाडि यो सेक्टरमा पुँजीगत खर्चमा चाहिँ हाम्रो जिडिपीको 15% खर्च हुन्थ्यो, अहिले 5%मा झरेको छ। तर त्यसको कन्ट्ररी चाहिँ अब यो साधारण खर्च 5% हुन्थ्यो जिडिपीको भने अहिले 20%मा पुगेको छ। यो काली लाग्दो हाम्रो चाहिँ इम्ब्यालेन्स छ, त्यसलाई चाहिँ सुधार गर्नुपर्छ। त्यसमा अब र यो सङ्घीय संरचनामा केन्द्र जतिको इम्पोर्टेन्ट रोल छ त्यति नै हाम्रो प्रदेशको सरकारको र स्थानीय सरकारको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। यो मैले भनिरहनु पर्दैन, माननीय मुख्यमन्त्रीले बुझ्नुभएकै कुरा हो। र यसमा चाहिँ हामीले दुवै हाम्रो प्राइभेट सेक्टर कन्ट्र्याक्टरको साथीहरूको हाम्रो समस्या पनि र देशको समस्यालाई पनि एकसाथ हामीले समाधान खोज्नुपर्छ। र म यो प्राइभेट सेक्टरको छाता सङ्गठन सिएनआईको पनि उपाध्यक्ष भएको हिसाबले सिएनआईको तर्फबाट पनि माननीय मुख्यमन्त्रीज्यूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। र अब फ्युचरमा हामी साथसाथै काम गर्ने पनि प्रतिबद्धता दिन चाहन्छु। र अब यही महिनाभित्रै नेपाल यही महिना सेप्टेम्बरको 12 र 13मा सिएनआईले नेपाल इन्फ्रास्ट्रक्चर समिट गर्न लागेको छ। त्यसमा हामीले चाहिँ यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा प्रदेश र स्थानीय सरकारको भूमिकाको बारेमा छलफल गर्ने कार्यक्रम गरेका छौँ। त्यसमा पनि माननीय मुख्यमन्त्रीज्यूलाई निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।
आज हामी सम्पूर्ण निर्माण व्यवसायहरू अत्यन्त खुसी भएका छौँ र मेरो लामो समयदेखि अनन्त मित्र साँच्चीकै बागमती प्रदेशको मुख्यमन्त्री पाउँदा, उहाँलाई बधाई दिन पाउँदा म आफूलाई धेरै भाग्यमानी ठान्दछु। म धेरै समय उहाँसँग केन्द्रकै मन्त्री बन्नुपर्छ भनेर पनि म सँगै हिँड्ने मान्छे पनि हो। आज हामीले जे पाएका छौँ, यो व्यवसायभित्रको एउटा कुशल नेतृत्व पाएका छौँ। साँच्चीकै बागमती प्रदेशको मात्रै मुख्यमन्त्री हामी हेर्न चाहँदैनौँ र 7 प्रदेश छ। साँच्चीकै हाम्रो मुख्यमन्त्रीले बनाएका नीति नियम कानुनहरू भोलिका दिन ती 7 प्रदेशमा लागू हुन् भन्ने कुरा पनि म उहाँलाई आग्रह गर्न चाहन्छु। व्यवसायको पीडा मैले मात्रै बोलेर होइन, यो संसारले देखेको र नेपालले बुझेको व्यवसाय पीडा उहाँले आफैले बुझ्नुभएको छ। यो पीडाको अन्त साँच्चीकै अहिलेभन्दा पनि नेपाल सरकारको हाम्रो प्रधानमन्त्रीज्यू आज पनि निर्माण व्यवसाय भेट्न गाह्रो मानिराख्नु भएको छ। यो अवस्था हामीले बुझेका छौँ, देखेका छौँ, हिजोका दिन पनि भोगेका छौँ। हाम्रो मुख्यमन्त्रीज्यूबाट यो पनि सहज होस् र राज्यभित्र रहेका निर्माण व्यवसायहरू र यो देश बनाउन लागेका निर्माण व्यवसायहरू यदि सरकारले हेर्ने होइन भने र राज्य प्रमुखले हेर्ने होइन भने भोलिका दिनदेखि हामीले यो व्यवसाय गर्न छोडे पनि हुने अवस्था आउँछ। त्यसकारण म मुख्यमन्त्रीज्यू मार्फत हामीलाई केही दिनभित्रै भुक्तानीको सवालमा होस्, कालो त्यो 59 को 3, 7 र 8 को दफा ऐनको कुरा होस्, यसलाई संशोधन तत्काल केही नेपाल ऐन संशोधन हुने क्रममा यो कुरा आओस् र तत्काल लागू होस् भन्दै म साँच्चीकै अत्यन्त हृदयदेखि खुसी भएको छु। मैले आफूले कुनै पनि समस्याको बारेमा मैले आफूले भलाकुसारी गर्दा पहिलो घन्टीमै फोन उठ्ने मित्र मुख्यमन्त्री पाएको छौँ। यसका लागि धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट र महासङ्घ र मेरो आफ्नो तर्फबाट हार्दिक बधाई दिँदै म बिदा हुन चाहन्छु। उहाँको कार्यकाल एउटा सबैले सोच्ने स्मरण गर्ने अवस्थाको होस् भन्दै बिदा हुन्छु। धन्यवाद।
वास्तवमा यो आजको कार्यक्रममा बडा हामी भाग्यमानी छौँ कि बहादुर सिंह लामा जस्तो हाम्रो एउटा मित्रलाई मुख्यमन्त्री पाएछौँ। सबभन्दा ठुलो कुरा त्यही हो। उहाँको कार्यक्रम सम्पूर्ण सफल रहोस्। उहाँ अझै पनि अघि नै प्रधानमन्त्री, देशको प्रधानमन्त्री रूपमा पनि हेर्न पाइयोस्। उहाँको सबभन्दा ठुलो स्वास्थ्यमा सुस्वास्थ्य कामना गरौँ, दीर्घायु कामना गरौँ र सफल जीवनको हामी कामना गरौँ। व्यवसायीहरूको समस्या सबैले भनिसक्नुभयो, मैले भनिरहनु पर्दैन। एउटै कुरा म यहाँ के भन्छु भने समस्या भनेको कसैलाई सोधेर आउँदैन। समस्या भनेको अचानक आइपर्छ। त्यो समाधान गर्ने बेलामा यदि बहादुर सिंह लामा र हाम्रा पूर्णबहादुर तामाङ र अन्य जस्ता व्यक्तिहरू त्यहाँ भएको खण्डमा त्यो समस्यालाई समाधान गर्न अति नै सजिलो हुन्छ। पक्कै पनि व्यवसायलाई उहाँले बुझेको छ, हामीले भनिरहनु पर्दैन। अघि हाम्रा चन्द्रबहादुर सर मन्त्रीज्यूले पूर्व मन्त्रीले भने जस्तै उहाँले पक्कै, म पनि आशा गर्छु उहाँले पक्कै पनि केही गर्नुहुन्छ। आश गरौँ यो व्यवसायलाई, यो उद्योगलाई अझ चुलीमा पुर्याउनुको लागि उहाँको अहम भूमिका रहनेछ, म यति आशा गर्छु। र लामो नबोलिकन फेरि पनि उहाँको सुस्वास्थ्य कामना, शुभकामना दिँदै र यति भन्नुहोस् कि मुख्यमन्त्री हो त बहादुर सिंह लामा जस्तो होस् भन्ने एउटा चाहिँ उहाँले यही हाम्रो व्यवसायीहरूको लागि ठुलो इज्जत हो। धन्यवाद, नमस्कार।
चाहन्छु। विषयवस्तु धेरै बोल्नु छैन। मैले पनि त्यही पार्लियामेन्टमा 5 वर्ष सांसद भएर केही समय मन्त्री भएर व्यतीत गरेँ। मुख्यमन्त्रीज्यू हुनुहुन्छ, म यति मात्र भन्न चाहन्छु, उहाँ संसदीय दलको नेता बन्दादेखि अर्थमन्त्री बन्दा पनि र अहिले मुख्यमन्त्री बन्नुहुँदा आन्तरिक रूपमा बाह्य रूपमा उहाँले जति सङ्घर्ष गरेर आइपुग्नु भएको छ, त्यो व्यक्तिगत उहाँको विषयवस्तु मात्र छैन, दलगत छ, त्यहाँ समस्याहरू धेरै छ, यो पनि उहाँले चिरेर यहाँ आइपुग्नु भएको छ। उहाँकी पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो निर्माण व्यवसायहरूको विषयमा। मलाई त्यहाँ म लेखा समितिमा 5 वर्षै मन्त्री हुँदा बाहेक मैले व्यतीत गरेको छु। त्यहाँको कर्मचारी साथीहरूले हेर्ने दृष्टिकोण, अरू सांसद साथीहरूले हेर्ने दृष्टिकोण, अरू मन्त्रीहरूले हेर्ने दृष्टिकोण, निर्माण व्यवसायबाट हामी सँगसँगै पनि धेरै साथीहरू मन्त्री सांसद हुनुभयो, म पनि भएँ। तर हामीलाई भन्ने कुराहरू, गर्ने कुराहरू, हेर्ने दृष्टिकोणहरू अलिक फरक छ। कम्तीमा त्यो कुराहरू चिरेर संस्थागत ढङ्गले केही सुधार उन्मुख काम गर्नुपर्ने कुराहरू छ। विषयवस्तु गाह्रो छ, राजनीतिक सामाजिक काम त्यसै पनि गाह्रो हो। गाह्रो मध्ये सबै चिरेर यहाँसम्म उहाँ आइपुग्नु भएको छ। सम्भव छ, मलाई आशा छ, विश्वास छ, भरोसा छ, हामीले गर्नु पनि पर्छ। हामीले पनि समयमा हाम्रो समस्याहरू उहाँसँग राख्ने कुराहरू, माथिल्लो निकायमा प्रधानमन्त्री मन्त्रीहरूसँग राख्ने कुराहरू हामीले पनि महासङ्घको तर्फबाट, जिल्लाको तर्फबाट संस्थागत ढङ्गले राख्ने कुराहरू हामीमा पनि त्यत्तिकै इच्छा शक्ति चाहिन्छ। त्यसमा माथिल्लो निकायमा हाम्रो तर्फबाट पुग्ने नेताहरूले त बुझ्नु नै हुनेछ। तर त्यहाँ कर्मचारी कुराहरू मैले धेरै ठाउँमा अलिअलि बोल्दाखेरि म विवादित पनि भएको छ र त्यो कुराले उहाँलाई पनि छोड्दैन। तर मलाई आशा छ, विश्वास छ, भरोसा छ उहाँप्रति कि कम्तीमा उहाँको मुख्यमन्त्री कार्यकालमा संस्थागत ढङ्गले निर्माण व्यवसायलाई, निर्माण उद्योगलाई पर्ने कुराहरूमा उहाँको अहम भूमिका रहनेछ। ठोस केही न केही निर्णयहरू उहाँले गर्नुहुनेछ। यति भन्दै उहाँको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै उहाँको कार्यकाल सार्थक रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्ते।
नमस्कार। सर्वप्रथम हाम्रो निर्माण क्षेत्रबाट एउटा बागमती प्रदेशको प्रमुख आतिथ्य ग्रहण गर्नुभएका हाम्रा मुख्यमन्त्रीलाई नेपाल निर्माण व्यवसायीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट बधाई तथा शुभकामना छ। र हामी आज चाहिँ गाविलो भएका छौँ, हामी आज चाहिँ एउटा उत्सुकतामा छौँ। निर्माण व्यवसाय क्षेत्रबाट एउटा ऊर्जाशील व्यक्तित्व आज चाहिँ म देशको बागमती प्रदेशको एउटा मुख्यमन्त्री हुनुभएको छ र भोलिको दिनमा पनि उहाँको सफल बढ्दै जाओस्। भोलि एउटा चाहिँ देशकै चाहिँ म हामीले सोचेपछि एउटा अभिन्न एउटा चाहिँ प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। भोलि चाहिँ म देशकै चाहिँ हामीले देख्न पाएको प्रधानमन्त्री जस्तो पदमा पनि चाहिँ उहाँ हुनुहोस् भन्ने चाहिँ शुभकामना दिँदै मेरो दुई शब्द यहाँतिर हस्त धन्यवाद।
निर्माण क्षेत्रमा लगातार रूपमा आफ्नो समय खर्च गर्दा गर्दै पनि राष्ट्रिय पार्टीमा आबद्ध भई राजनीतिको बाटोबाट आज यस प्रदेशको प्रमुख पदमा पुग्नुहुने हाम्रो निर्माण क्षेत्रका अग्रणी निर्माण व्यवसायी एवं निर्माण क्षेत्रमा विभिन्न आयोजनाहरू सम्पन्न गरी राजनीतिमा पनि आफ्नो अब्बल र उच्च स्थान बनाउन सफल श्री मुख्यमन्त्री बहादुर सिंह लामा तामाङज्यूलाई हाम्रो निर्माण क्षेत्रमा भएका समस्याहरू यावत जानकार भएको हुँदाखेरि हाम्रो धेरै सल्लाह सुझाव भन्दा पनि हजुरको तर्फबाट निर्माण क्षेत्रमा भएको अहिलेको अवस्थालाई कसरी सुधार्न सकिन्छ, हजुरको यस मुख्यमन्त्रीको कार्यकालभरिमा सुधारको बाटोमा अगाडि लानुहुन्छ भन्ने शुभकामना पनि दिँदै मुख्यमन्त्रीको कार्यकाल एकदम सफलताका साथ, भव्यताका साथ निष्कलङ्क भएर सम्पन्न गर्नुहुनेछ भन्ने आशा राख्दै विभिन्न प्लेटफर्ममा मैले बहादुर सिंह लामा दाजुलाई आफ्नो तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोग पनि गर्छु र हाम्रो निर्माण व्यवसायी साथीहरूको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोगको पनि नेतृत्व लिन पनि तयार भएको जानकारी गराउँदै यस निर्माण उद्योगमा भएका विकृति विसङ्गतिहरूलाई हटाउने कुरामा यहाँको ठुलो योगदान रहने आशा गर्दै म बिदा हुन्छु। हस्।
हाम्रा अहिले मुख्यमन्त्री बहादुर सिंह लामाज्यू हाम्रै पेसाका अग्रज, हामीभन्दा पनि धेरै यस पेसाबाट सुख दुःख भोग्नुभएका र हामीले त्यति धेरै मलाई लाग्छ सुझाव दिन त्यति आवश्यकता पनि जस्तो पनि लाग्दैन। हामीले जे भोगिरहेका छौँ त्यो कुरा उहाँले पनि सायद भोगिराख्नु भएको जस्तो लाग्छ मलाई। त्यसकारण हामी सँगसँगै हाम्रो यो कार्य समितिमा सबैमा हिजो बसिसक्नुभएको र आज राजनीति गर्दै आज मुख्यमन्त्रीको पदमा पुग्नु भएको छ र हाम्रो व्यथा, हाम्रो हिजो आन्दोलनहरूमा सबै ठाउँमा हामीसँग सँगसँगै हिँड्नुभएको, हाम्रो सुखमा सुख दुःखमा दुःख लिँदै आउनुभएको हाम्रो साथी भएकोले, हाम्रो सहयात्री भएको हुनाले मैले अरू धेरै कुराहरू केही भन्न चाहिनँ। मैले यही भन्दै यो दुई शब्द यही टुङ्ग्याउँछु। उहाँलाई कार्यकाल सफलताका साथ बितोस् भन्दै मैले
बधाई तथा शुभकामना कार्यक्रममा हाम्रो व्यवसायीको तर्फबाट मुख्यमन्त्री बन्नुभएका व्यवसायी व्यक्तित्व, सफल राजनीतिज्ञ, सफल व्यवसायी हुँदै आज बागमती प्रदेशमा मुख्यमन्त्री हुनुभएकोमा हामी ज्यादै खुसी छौँ र हामीले उहाँको कार्यकाल सुखद र सफल तरिकाले बितोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। हाम्रो मुख्यमन्त्रीज्यू यस व्यवसायमा परिचित हुनुहुन्छ, यो व्यवसायको दुःख सुख सबै बुझ्नु भएको छ।
हामी सबै हुनु र उहाँ हुनु एउटै कुरो हो। यो व्यवसायीले कति दुःख कति सुख कस्तो किसिमको पीडा छ भन्ने कुरो सबै बुझ्नु भएको छ। हामीले यो शुभकामना आदान प्रदान कार्यक्रममा यस विषयमा धेरै बोल्नु पर्दैन, उहाँ आफै बुझकार हुनुहुन्छ। त्यसले गर्दा अहिलेको सरकार 100 दिनमा देखिने खालको कार्यक्रम लिएर निक्लिएको छ। त्यसबाट हामी व्यवसायीहरूलाई पनि सम्बोधन हुन्छ भन्ने हामी आशावादी छौँ। त्यसमा हाम्रो मुख्यमन्त्रीज्यूको पनि सहयोग हुनेछ भन्दै म मुख्यमन्त्रीज्यूको शुभकामना, बधाई, सम्पूर्ण कुरो उहाँको कार्यकाल बितोस् भन्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यहाँहरू सबैलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त नेपालकै निर्माण क्षेत्रबाट अहिले राज्यका उच्च ओहदामा पुग्न सफल हुनुभएका हाम्रा केही दिन अगाडि मात्रै ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामज्यूलाई हामीले यस्तै सम्मान गऱ्यौँ भनेदेखि आज बागमती प्रदेश देशकै राजधानी रहेको प्रदेशको एउटा मुख्यमन्त्री जस्तो गरिमामय पदमा निर्माण क्षेत्रबाट हाम्रो हिजो यही महासङ्घलाई प्रतिनिधित्व गरेर जानुभएका आदरणीय मुख्यमन्त्रीज्यू, यहाँलाई म फेरि पनि बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको कार्यकाल सुखद रहोस्, यहाँको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु महासङ्घको तर्फबाट र समग्र निर्माण व्यवसायहरूको तर्फबाट पनि यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। समस्याहरू धेरै छन्, यसको लागि हामीले भन्नुभन्दा पनि मुख्यमन्त्रीज्यू आफै जानकार हुनुहुन्छ, आफै एउटा अग्रज व्यवसायी हुनुहुन्छ। त्यसले गर्दा महासङ्घले उठाउँदै आएका केही जायज कुराहरू छन्, जायज कुराहरूलाई यहाँहरूले अगाडि साथ दिनुहुनेछ। हामी यहाँहरू सँगसँगै छौँ। महासङ्घले धेरै कुराहरू अगाडि उठाएर गइरहेको छ। अहिले तत्कालको समस्या भनेको एउटा सार्वजनिक खरिद ऐनको 59 को 8(3, यसमा तपाईँ हामी अहिले लागेनौँ भनेदेखि झनै झनै यो व्यवसायमा हात नहाल्दा पनि हुने अवस्था सिर्जना भएको छ। अहिले अधिकांश ठेक्काहरूमा झन्डै झनै 40-50वटा ठेक्काहरूमा यस्ता सजाय, यस्ता क्षतिपूर्तिका जुन क्षतिपूर्ति सहितको चाहिँ माग दाबी गरेर सूचनाहरू प्रकाशित हुने गरेका छन्। आज ती व्यवसायहरू भोलि ती पैसाहरू, ती माग गरेका क्षतिपूर्तिहरू उहाँहरूले तिर्ने हो भनेदेखि उहाँहरूको घर घराना होइन, उहाँहरूको सन्ततिले पनि त्यसलाई तिर्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि यी यस्ता कुराहरूमा माननीय मुख्यमन्त्रीज्यूहरूको ध्यान जाओस् भन्ने म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र आज शुभकामना मात्रै दिने कार्यक्रम भएको हुँदा मुख्यमन्त्रीज्यू आफै जानकार पनि भएको हुँदाखेरि यस्ता कुराहरूमा महासङ्घले यहाँहरूलाई सबै सापेक्ष रूपमा यहाँहरूसँग भलाकुसारी र महासङ्घको ज्ञापन पत्र पनि हामी बुझाउने कार्यक्रम हामी छ। अध्यक्षज्यूसँग हामी सरसल्लाह गरेर यहाँहरूलाई आफ्नै कार्यालयमा अथवा मुख्यमन्त्रीको कार्यालयमा प्रदेशभरिका समस्याहरू लिएर यहाँहरूका आउने बाचा गर्दै यहाँलाई यहाँको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
र आज यो बधाई र शुभकामना मात्रै दिने कुरो भएकोले अब हाम्रो यो समस्या सम्बन्धमा त उहाँलाई पनि धेरै कुरा छ। योभन्दा अगाडि पनि हामीले उहाँलाई यो कुरा राखिसकेका थियौँ र यो हाम्रो हिजो उहाँले योभन्दा अगाडि पनि अर्थमन्त्री भएर जसरी हाम्रो निर्माण व्यवसायको कुनै अर्थमन्त्री हुँदाखेरि निर्माण व्यवसायलाई परेको समस्या जसरी समाधान गरिदिनु भएको थियो, अब मुख्यमन्त्री हुँदा पनि हामी निर्माण व्यवसायलाई परेको हाम्रो समस्याको लागि चाहिँ उहाँले मजाले हल गरिदिनु हुने भन्ने आशा लिँदै यस अहिले बधाई र शुभकामना कार्यक्रम भएकोले उहाँको सफलता कार्यकालका शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
नेपाल निर्माण व्यवसायी महासङ्घले महासङ्घकै उपाध्यक्ष एवं आजको यस कार्यक्रममा सम्मानित व्यक्तित्व जो चाहिँ निर्माण क्षेत्रबाट आफ्नो कामहरू गर्दै गर्दा र अहिले मुख्यमन्त्री जस्तो एउटा चाहिँ गरिमामय पदमा चाहिँ जो किसिमले आउनुभएको छ, उहाँलाई सम्मान गर्ने अवसरमा मलाई पनि दुई शब्द भन्न दिनुभएकोमा आयोजक महासङ्घप्रति म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। आज हामीले धेरै कुरा भन्दा पनि अब जस्तो कि हिजोको जस्तो राजनीतिक दल मात्रै होइन, र एउटा निर्माण क्षेत्रको हरेक कुराहरू, सुख दुःखहरू, व्यवसायप्रति परेका समस्याहरूको विषयमा हामीलाई भन्दा पनि सबैभन्दा बढी आजका यस कार्यक्रम सम्मानित व्यक्तिलाई नै धेरै कुरा थाहा छ। किनभने उहाँ पनि राज्यले बेलामा भुक्तानी दिन नसक्ने, राज्यले बेलामा विभिन्न साइटहरू चाहिँ क्लियर रूपमा चाहिँ देखाउन नसक्ने समस्याबाट हामी जत्तिकै छौँ उहाँ पनि त्यत्तिकै मात्रामा चाहिँ समस्यामा झेल्दै आउनुभएको कुरा यहाँहरू सबैलाई सर्वविदित छ। त्यस कारणले गर्दाखेरि अब मैले धेरै कुराहरू राख्नुभन्दा पनि आजको खास विशेष कार्यक्रम यो बधाई र सम्मान भएको कार्यक्रम गर्दै भएको कारणले गर्दाखेरि म उहाँको सफलताको शुभकामनासहित उहाँको पूर्ण सफलताको कामना गर्दै र उहाँलाई फेरि पनि धेरै धेरै सम्मान गर्दै र आउँदो दिनहरूमा पनि आज यो बागमती प्रदेशले मात्र मुख्यमन्त्री होइन, अबको पछाडिको बेलामा चाहिँ यो देशको प्रधानमन्त्रीको रूपमा पनि हेर्न पाऊँ भन्ने पनि शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
हाम्रो चाहिँ बहादुर सिंह लामाज्यू बागमती प्रदेशको मुख्यमन्त्री हुनुभएकोमा सर्वप्रथम उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। मलाई लागेको थियो उहाँ सङ्घीय सांसद भइसकेका मान्छे प्रदेश सांसदले किन झर्नुभएको होला भन्ने लागेको थियो, कुरो यस्तो रहेछ। त्यसको लागि म चाहिँ उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। जीवनमा तपाईँको पार्टीको निर्णय भइसकेपछि अगाडि बढ्न पनि तयार, पछाडि पनि तयार हुनुपर्छ र हाम्रो महासङ्घमा पनि त्यही खालको भयो भनेदेखि मलाई लाग्छ हामीले धेरै काम गर्न सक्छौँ। अहिले मुख्यमन्त्रीज्यूले भन्नुभयो हामी एउटा समस्या कस्तो भन्दाखेरि देखाउने एउटा कुरो, गर्ने एउटा कुरो, त्यो भएको हुनाले अहिले धेरै समस्याहरू हाम्रो चाहिँ आन्तरिक समस्याको कारणले महासङ्घले गर्नुपर्ने कामहरू हामीले धेरै गर्न सकेका छैनौँ। यो कुरो सबै साथीहरूले ममा भन्नुपर्छ जस्तो मलाई लाग्छ। रवि सिंह अध्यक्ष भइसकेपछि यो दुई कार्यकालमा हामीले यति चेन्ज गऱ्यौँ, सबै साथीहरूले महसुस गर्नुभएको छ। त्यो खालको एउटा इमान्दारिता साथ गऱ्यौँ भनेदेखि हुन्छ भन्ने कुरा हामीले चाहिँ प्रमाणित गरेका छौँ र त्यसको लागि साथ दिनलाई मुख्यमन्त्रीज्यू चाहे सङ्घीय सांसद हुँदा होस्, चाहे प्रदेश सांसद होस्, चाहे प्रदेशको मन्त्री हुँदा होस्, उहाँले सक्रिय रूपमा यो खालको योगदान प्रत्यक्ष अप्रत्यक्ष रूपमा दिनुभएको छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र उहाँ मुख्यमन्त्री भइसकेपछि मलाई लाग्छ प्रदेशमा उहाँले गर्नुपर्ने कामहरू धेरै छन्, उहाँले गर्नुपर्ने काम धेरै छन्। अहिले हामी निर्माण व्यवसायीहरू जिल्ला जिल्लाका साथीहरू सङ्घहरू कति समस्या छन् भन्दाखेरि स्थानीय निकायबाट चाहिँ डी क्लास फर्म दर्ता गर्न पाइने, वर्षमा हजारौँ नयाँ डी क्लास दर्ता हुने र डी क्लास दर्ताको भोलिपल्ट त्यो 2 करोड काम ठेक्का हाल्न पाइने र 40-50% बिलो हालेर काम नगर्ने भाग्ने अनि ठेकेदारहरूले काम गरेन भनेर हामी बदनाम हुने भएका छौँ। त्यो कुरालाई कन्ट्रोल गर्नलाई अब मुख्यमन्त्रीज्यूले सातै प्रदेशको मुख्यमन्त्रीलाई जम्मा गरेर यो खालको प्रविधि घटनालाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। र अर्को कुरो जुनसुकै अहिले हामीलाई भन्छन् तपाईँहरू यत्रो महासङ्घ छ के हेरेर बस्नुहुन्छ, तपाईँहरू आफ्नो व्यवसायलाई किन भन्नुहुन्न भन्नुहुन्छ, तर ऐनले के गर्छ, हरेक निर्माण व्यवसायहरू जो दर्ता भइसकेपछि रिन्यू गर्ने बेलामा एटलिस्ट चाहिँ सम्बन्धित जिल्लामा चाहिँ हामीले रिन्यू गर्नलाई सिफारिस दिनुपर्छ भनेर भनेको भएदेखि आज जति पनि निर्माण व्यवसाय छन् 24,000 छन्, 24,000 हाम्रो चाहिँ सदस्यहरू चाहिँ सिफारिसमा आउँथे। त्यो भइसकेपछि हामीले चाहिँ उहाँहरूलाई कन्भिन्स गर्न सक्थ्यौँ, ट्रेनिङ गर्न दिन सक्थ्यौँ, धेरै कुरा गर्न सक्थ्यौँ। तर अहिले मलाई लाग्छ आधीभन्दा बढी निर्माण व्यवसायीहरूलाई त्यो चाहिँ सिफारिस नगरेको कारणले सङ्घबाट बाहिर हुनुहुन्छ र उहाँहरू चाहिँ गाह्रो साह्रो पऱ्यो भनेदेखि महासङ्घले के हेऱ्यो, जिल्ला सङ्घले के हेऱ्यो भनेर गाली गर्ने, तर संस्थामा चाहिँ 500 रुपियाँ चाहिँ दिएर संस्था पनि जीवित गराउने र त्यहाँबाट चाहिँ सदस्य लिने काम गरेका छैन। यो कुरामा चाहिँ मलाई लाग्छ अब माननीय मुख्यमन्त्रीहरूले बुझ्नु भएको छ। यो कुरालाई चाहिँ हामीले चाहिँ काहीँ न काहीँबाट एड्रेस गर्न पायौँ भनेदेखि मलाई लाग्छ धेरै काम गर्न सकिन्छ। म यति दुईवटा कुरा अनुरोध गर्न चाहन्छु र अन्य समस्याहरू त तपाईँलाई सबै थाहा छ र के गर्नुपर्छ भन्ने कुरा थाहा छ। तपाईँ राजनीतिक रूपमा पनि एउटा ठुलो पार्टीको चाहिँ एउटा चाहिँ जिम्मेवार पदमा भएको हुनाले तपाईँले चाहिँ नेतृत्वलाई भन्न सक्नुहुन्छ। र अहिले दुईवटा ठुलो पार्टीहरूले अन्तिम क्षणमा भए पनि अब हामीले केही गर्नुपर्छ भनेर अगाडि बढेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले निर्माण व्यवसायको चाहिँ समस्याहरूलाई समाधान गर्छु भनेर उहाँले करिब करिब चाहिँ अब धेरै अगाडि बढ्नुभएको अवस्था छ। यो कुरालाई अब हामीले क्यास गरेर तपाईँ कुनै पार्टीमा आबद्ध छौँ होला, तर त्यो कुरालाई चाहिँ अलिकति टाढा राखेर यो पेसा हामीले मलाई लाग्छ इतिहासकै अन्तिम र एकदमै अत्यन्त पीडादायी अवस्था भएको बेलामा दुईवटा ठुला पार्टीहरूले मिलेर अहिले धेरै कुरा चाहिँ हामीले चाहिँ हिजो जस्तो धेरैवटा पार्टी मिल्दाखेरि धेरै कुरा मिलाउन गाह्रो हुन्थ्यो। अब दुईवटा पार्टी मिलेर दुईवटा पार्टीको दुईवटा नेता मिलेर गर्ने हो भने धेरै काम गर्न सकिन्छ र त्यो कन्भिन्स गर्ने कुरामा तपाईँ हामी सबै आफ्नो क्षेत्रबाट काम गऱ्यो भने मलाई लाग्छ धेरै कुरा समाधान गर्न सक्छौँ। किनकि हरेक कुरा केही राम्रो हुनलाई अत्यन्त नराम्रो हुनुपर्छ अरे, केही राम्रो हुनलाई विध्वंस हुनुपर्छ भन्छ। अब हाम्रो चाहिँ मलाई लाग्छ निर्माण व्यवसायहरूको इतिहासमा यति चाहिँ हामीले पीडा भएको अवस्था छैन होला। 13औं संशोधन हामीले यत्रो दुःख गरेर आन्दोलन गरेर चाहिँ एउटा गऱ्यौँ, म्याथ भयो, तर त म्याथ भन्दा ठेक्का तोडिए। यो कुराहरूलाई अब नेताहरूले बुझेन भनेदेखि कर्मचारीबाट हामीले सहयोग पाउँदैन भन्ने कुरा चाहिँ प्रश्न छ। त्यो भने अब मुख्यमन्त्रीज्यूले आफ्नो पार्टीमा पनि यो खालको कुरा राख्नु भएर हामीमा भएका यी समस्याहरू चाहिँ समाधान गर्ने कुरामा मलाई लाग्छ उहाँको ठुलो योगदान रहनेछ, रहिरहेको थियो र अझ हामीले बढी आशा गरेका छौँ। र यो आउने 2-3 महिनाभित्रमा कन्स्ट्रक्सन सेक्टरमा भएको जति पनि समस्याहरू छन् ती समस्याहरू सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको जस्तो गरेर समाधान भएन भने देश अगाडि बढ्दैन भन्ने कुरालाई महसुस गरेर सबै नेताहरूले, सबै पार्टीहरूले एक भएर अगाडि बढ्यो भने मलाई लाग्छ यो समस्या समाधान गर्ने बेला आएको छ र यही बेलामा हामीले चाहिँ गर्न सक्यौँ भने मलाई लाग्छ भोलिको दिनमा चाहिँ हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्रीमा जुन पीडा हामीले यो देखिरहेका छौँ त्यो प्रसव पीडाबाट हामी अगाडि बढेर धेरै कुरा गर्न सक्छौँ भन्ने आशा राख्दै म मुख्यमन्त्रीलाई पुनः बधाई दिँदै उहाँको कार्यकाल पूर्ण रूपमा सफलता होस् भन्ने साथ म हाम्रो अध्यक्षज्यूको चाहिँ अनुमतिले यो अहिले सम्मान कार्यक्रमको चाहिँ औपचारिक कार्यक्रम।